हस्, धन्यवाद हरिहर सरलाई। र त्यसै गरी हामीले यो स्पेलिङ एन्ड ग्रामर चेक अन्तर्गत यो स्पेलिङ एन्ड ग्रामर कसरी चेक गर्ने भन्ने विषयमा यसलाई जानकारी गराउनेछु, गराउने प्रयास गर्नेछु। त्यसै गरी यो एडिटिङ टेक्स्ट अन्तर्गत यो हामीले त्यसमा त्यो हामीले टाइप गरेका वर्डहरूलाई कसरी फाइन्ड गर्ने र त्यसलाई चाहिँ फेर्नु पर्यो, त्यसलाई रिप्लेस कसरी गर्ने भन्ने विषयमा म यहाँलाई जानकारी गराउनेछु। त्यसै गरेर हेडर एन्ड फुटर, यो हेडर एन्ड फुटर अन्तर्गत चाहिँ म यहाँहरूलाई आज हाम्रो विद्यालयमा बढी जस्तो प्रयोग हुने लेटर हेड भनौँ, लेटर प्याड, हामीले योभन्दा अगाडि हामीले लेटर प्याडलाई चाहिँ लगभग हामीले प्रिन्ट गरेर चाहिँ हामीले प्रयोग गर्ने गरेका थियौँ र अब हामी कम्प्युटरबाट पनि यो हेडर फुटरको प्रयोग गरेर लेटर प्याड कसरी निर्माण गर्ने भन्ने विषयमा म यहाँलाई जानकारी गराउनेछु। र हाम्रो अन्तिम रहेको छ यहाँ यो भ्यू ट्याब अन्तर्गतको जति पनि हाम्रो यो ग्रुपिङमा रहेका जति पनि यो मेनुहरू छ यसको बारेमा म यहाँहरूलाई सकेसम्म प्र्याक्टिकल्ली यहाँलाई बुझाउने प्रयास गर्नेछु। अब हामी कार्यक्रमलाई अगाडि बढाउने क्रममा म सर्वप्रथम माइक्रोसफ्ट वर्ड कसरी खोल्ने भन्ने विषयमा म यहाँहरूलाई सामान्य जानकारी गराउनेछु। यसलाई चार तरिकाबाट हामी खोल्न सक्छौँ। यो चाहिँ यहाँ एनोटेड आएको छ, म यहाँलाई र अब यो माइक्रोसफ्ट वर्डलाई कसरी खोल्ने भन्ने विषयमा यो चारवटा तरिका चाहिँ कस्तो रहेको छ भन्दाखेरि जुन हाम्रो यो विन्डोज अगाडि यो जुन हाम्रो विन्डोज स्टार्ट बटन छ, यो स्टार्ट बटनमा क्लिक गरे पछाडि मसँग चाहिँ यो विन्डोज 10 भएको कारणले गर्दाखेरि यो यहाँनिर यतापट्टि स्क्रोल बार रहेको छ, यसलाई माउसलाई यहाँ लगेपछि यसलाई ठुलो हुन्छ र यसलाई यसरी हामीले स्क्रोल गरिसकेपछि अन्तिममा गएर यहाँनिर एउटा वर्ड भन्ने छ, यसमा क्लिक गर्नुभयो भने वर्ड खुल्नेछ। यो एउटा तरिका भयो। र विन्डोज 7 हजुरसँग चाहिँ विन्डोज 7 छ भने पनि यो स्टार्ट बटनमा चाहिँ क्लिक गर्नुभयो भने त्यहाँ अल प्रोग्राममा गएर माइक्रोसफ्ट अफिस वर्डमा क्लिक गरेर कुन चाहिँ छ, कुन चाहिँ अफिस छ त्यो अफिसमा क्लिक गर्नुभयो भने वर्ड खुल्छ। त्यसै गरेर अर्को यहाँनिर यो विन्डोज 10 भएको कारणले यहाँनिर चाहिँ यो सर्च बक्स रहेको छ र हिजो पनि हाम्रो गङ्गाराम सरले यो जानकारी गराउनु भएको थियो र यसमा यो सर्चमा गएर WORD word type गर्नुभयो भने त्यो वर्ड यहाँनिर माथि देखा पर्छ र यो वर्ड लेखेको ठाउँमा क्लिक गर्नुभए पनि हुन्छ र त्यसपछि यहाँनिर यो वर्डको आइकनमा गएर क्लिक गर्नुभयो भने पनि हामी वर्ड खोल्न सक्छौँ। र त्यसै गरेर अर्को तरिका छ, हामीले यो डेस्कटपबाटै हिजो पनि यहाँहरूले सिकिसक्नु भएको छ, यो डेस्कटपमा राइट क्लिक गरेर न्यूमा क्लिक गर्ने, त्यसपछि यहाँनिर माइक्रोसफ्ट वर्ड डकुमेन्ट भन्ने यहाँ देख्नुभयो होला। यो माइक्रोसफ्ट वर्ड डकुमेन्टमा क्लिक गर्नुभयो भने पनि त्यो वर्ड डेस्कटपमै आएर सेभ पनि हुन्छ र त्यहीँनिर त्यो डेस्कटपमा बस्छ। यो तेस्रो तरिका भयो। र त्यसपछि अर्को चाहिँ एकदम सबैभन्दा सजिलो र सबैले गर्न सकिने यो हाम्रो किबोर्डमा रहेको यो विन्डोज की प्लस are थिच्नुभयो भने यस्तो यो रन कमान्ड खुल्छ यो। अनि यसमा गएर WIN win WORD word type गरेर ओकेमा थिच्नुभयो भने पनि र इन्टर प्रेस गर्नुभयो भने पनि यो वर्ड खुल्छ र म यसैलाई खोलेर देखाउँछु हजुरहरूलाई। र यो चाहिँ अफिस 19 भएको कारणले गर्दाखेरि विन्डोज 7 भयो भने सिधै खुलिसक्थ्यो र यो अफिस 19 भएको हुनाले अब यहाँनिर ब्ल्याङ्क डकुमेन्ट, अब अन्य डकुमेन्टहरू पनि यसबाट गर्न सकिन्छ, मोर टेम्प्लेट्स अन्तर्गत पनि ल्याउन सकिन्छ। र मैले अहिलेलाई ब्ल्याङ्क डकुमेन्टमा क्लिक गरेँ र यो हाम्रो यो चाहिँ वर्ड खुलेको छ। अब त्यसपछि अब त्यसपछि हामीले अघि एउटा सब कन्टेन्ट अन्तर्गत यो सबभन्दा माथि रहेको हामीले देखिराखेका छौँ, यसलाई चाहिँ हामी टाइटल बार भनेर चिन्छौँ यसलाई। र अहिले हाम्रो यो टाइटल बारमा डकुमेन्ट 1 कम्प्याबिलिटी मोड वर्ड भनेर यहाँ दिइराखेको छ। र यसमा चाहिँ हामीले जे वर्ड राखेर अथवा त्यो फाइलको नाम जे राख्छौँ त्यही नै सेभ गरिसके पछाडि त्यो यहाँनिर देखिनेछ। जस्तो मैले यसलाई सेभ गर्छु। यो सेभ गर्नको लागि चाहिँ यो फाइलमा गएर यहाँनिर सेभ एजमा क्लिक गर्छु मैले। र त्यसपछि यो चाहिँ यसमा ब्राउजमा क्लिक गर्छु। त्यसपछि यहाँ डकुमेन्ट 1 भनेको छ र मैले यसलाई चाहिँ STFT भनेर मैले अहिलेलाई सर्टकट राखेँ र यो वर्ड डकुमेन्ट भयो। र त्यसपछि यसलाई कहाँ सेभ गर्ने भन्ने यहाँनिर यतापट्टि मैले चाहिँ डेस्कटपमा यहाँनिर क्लिक गरेर डेस्कटपमा यसलाई सेभ गर्छु। अब यहाँनिर अब अघि हामीले देखेका थियौँ यसमा डकुमेन्ट 1 भनिएको थियो भने अब अहिले यहाँ STFT भनेर यहाँ देखाएको छ। यो चाहिँ टाइटल बार हो, हामीले जे नाम राख्छौँ त्यो नाम नै यहाँ देखा पर्छ। अब यतापट्टि यो राइट साइडमा जाउँ हामी। राइट साइडमा यो माइनस चिन्ह छ। यो माइनस चिन्हले हामीलाई मिनिमाइज हो यो। र यसमा जब हामीले यसमा क्लिक गऱ्यौँ भने त्यो यो तल टास्क बारमा आएर बस्छ। र यसमा यो टास्क बारमा आएकोलाई हामीले यसमा फेरि क्लिक गऱ्यौँ भने त्यो खुल्छ। र यो बिचमा रहेको यो चाहिँ रिस्टोर बटन हो। यो रिस्टोर बटनमा चाहिँ क्लिक गऱ्यो भने यो चाहिँ सानो बन्छ, यो सानो बन्छ। फेरि यसलाई चाहिँ डबल क्लिक गर्नु भने यो फेरि फुल स्क्रिन हुन्छ यसलाई। र यतापट्टिको यो लास्टको चाहिँ यो क्लोज बटन हो। हामी यसलाई चाहिँ यसमा क्लिक गऱ्यौँ भने यो हाम्रो डकुमेन्ट बन्द हुन्छ। मैले यसलाई अहिले यति नै गरेँ। त्यसपछि हाम्रो अर्को सब कन्टेन्ट रहेको छ र यो सब कन्टेन्ट चाहिँ लेफ्ट साइडमा रहेको जुन यो अहिले यो चाहिँ यतापट्टि यो सबैभन्दा अगाडि रहेको यो चाहिँ एक्टिभमा रहेको छ, यो सेभ हो। हामीले जति पनि डकुमेन्ट
एउटा
हजुर, हामीले यसमा चाहिँ जति पनि हामीले चाहिँ यो डकुमेन्टमा जति टाइपहरू गर्छौँ, जति कामहरू गर्छौँ, त्यो काम गरिसकेपछि हामीले कि कन्ट्रोल प्लस एस थिच्नुपर्छ र त्योभन्दा हामीले यही माउसले यहाँ गएर यो सेभ बटनमा क्लिक गऱ्यो भने हामीले जे जति कार्यहरू गरेका छौँ त्यो सबै सेभ हुन्छ। र यतापट्टि आएपछि यो चाहिँ अन्डु बटन र यो रिडु बटन, यो दुईटा अन्डु र यो रिडु, र यसमा हामीले केही नगरेको हुनाले यो अहिले इनएक्टिभ छ। जस्तो मैले यहाँनिर यसलाई मैले यहाँ केही कुराहरू यहाँ टाइप गरेँ भने यो चाहिँ यो अहिले एक्टिभ भएको छ। अब यसलाई मैले अब यो टाइप गरेको कुरालाई यो यतापट्टिको यो चाहिँ यो अन्डु बटन भयो, यो अन्डु बटनको एरोमा मैले यसरी क्लिक गरिदिएँ भने अघि मैले टाइप गरेको कुराहरू सबै यो हराउँछ फेरि। र त्यसै गरेर यतापट्टिको यो रिडु बटनमा मैले चाहिँ क्लिक गरेँ भने फेरि अहिले टाइप गरेको कुराहरू फेरि देखा पर्छ। करुणा म्याम?
हजुर सर।
अलिक के भयो, छिटो ढिलो के भएछ?
ठिक्क भएको छ सर, सायद फास्ट भएको छैन।
हजुर हो, ए हस्, त्यस्तो के भयो भने मलाई जानकारी गराउनु होला है।
हजुर हुन्छ सर।
र यो चाहिँ यो रहेको छ क्विक एक्सेस टुलबारको कुराहरू भयो। र यो क्विक एक्सेस टुलबारमा यहाँनिर यो एउटा यो एरो पनि छ। यो एरोमा हामीले यसमा चाहिँ अरू के के थप्ने भनेर यसमा पनि थप्न पनि सक्छौँ हामीले। यसमा न्यू, ओपन, यसमा चाहिँ चेक गरिदिउँ भने जस्तो अहिले मैले यहाँ सेभ बटन, त्यसपछि अन्डु र रिडुमा चेक गरेको छु, यो तिनवटा मात्रै देखा पर्छ यसमा। अब हामीले यहाँनिर अन्यहरूमा पनि हामीले चेक गऱ्यौँ भने त्यो सबै त्यहाँ माथि बस्छ। यसरी थप्न घटाउन पनि हामी यसलाई सक्छौँ। र अब यहाँ तल आएपछि हाम्रो यो file, home, insert, design, layout, reference यिनीहरू सबै छ। यसलाई हामी मेनु बार भन्छौँ। र यो मेनु बारमा रहेको यो फाइल यो बटन भयो, होम भनेको यो ट्याब, इन्सर्ट ट्याब, त्यसपछि होममा रहेका जति पनि यो सबै यो रिबन, यसलाई जति यो तलको जति देखिएको छ यसलाई हामी रिबन भन्छौँ। त्यसै गरी चाहिँ अब यो चाहिँ क्लिपबोर्ड अन्तर्गतको यो चाहिँ यो ग्रुपिङ भयो, यिनीहरूलाई चाहिँ मेनु बार, यो चाहिँ मेनु बार हो। र यो मेनु बारले चाहिँ जति पनि वर्डमा रहेका एमएस वर्डमा जति पनि काम हामी गर्छौँ त्यसमा प्रयोग गर्ने कमान्डहरूको यो समूह हो यो सबै। र यिनीहरूको प्रयोगबाट नै हामी विभिन्न प्रकारका कामहरू सम्पादन गर्दछौँ। मैले यसलाई यति नै जानकारी गराएँ। त्यसपछि यहाँ तल आएर यसलाई चाहिँ यो तलको यो जुन देखिएको छ वर्डको सबैभन्दा तल, यसलाई चाहिँ हामी स्टाटस बार भन्छौँ। र यो स्टाटस बारमा रहेको जस्तो अगाडि सब देख्नु भएको छ तपाईँले, यहाँनिर पेज 1 अफ 1 भनेको छ। मतलब हामीले यो कतिवटा पेज उ गऱ्यौँ यहाँनिर राखेका छौँ भनेर यो चाहिँ यसले देखाउँछ। जस्तो मैले यहाँ क्लिक गरेर कन्ट्रोलमा थिचेर इन्टर गरेँ भने यो चाहिँ ब्रेक पेज चाहिँ ब्रेक हुन्छ र अर्को पेज निस्कन्छ। अब यसले यहाँ तल देखायो। म अहिले यो मेरो कर्सर चाहिँ यो पेज 2 अफ 2 भनेको चाहिँ यो मेरो कर्सर दोस्रो पेजमा रहेको छ। जस्तो मैले अब यो पहिलोसमा गरेँ भने 1 अफ 2 भनेर चाहिँ दुईवटा पेज छ, यो हाम्रो कर्सर चाहिँ 1मा छ भनेर देखाउँछ। त्यसपछि यतापट्टि दोस्रो कुरामा छ, यसमा 1 वर्ड भनेको छ। जस्तो मैले यहाँनिर यो एउटा यो जे पाए त्यही यहाँ लेखिदिएको मैले यहाँ टाइप गर्दैछु र यसमा चाहिँ एउटा वर्ड बन्यो। यो भनेपछि मैले यसमा चाहिँ कतिवटा वर्ड हामीले त्यो फाइलमा डकुमेन्टमा कतिवटा चाहिँ वर्डहरू हामीले टाइप गऱ्यौँ भनेर त्यहाँ चाहिँ त्यसले देखाउँछ। त्यसै गरी यतापट्टिको कुराहरू चाहिँ इङ्ग्लिस युनाइटेड स्टेट्स हामीले यो चाहिँ इन्स्टल गर्दाखेरि इङ्ग्लिस युएसमा चाहिँ हामीले इन्स्टल गर्ने हुन्छ, त्यही भएर त्यो देखाएको छ यो ल्याङ्ग्वेज। यतापट्टि यो म्याक्रोज, यतापट्टिको म्याक्रोज बटनको कुरा छ। यो म्याक्रोज बटनलाई चाहिँ म अहिले पछि अन्तिममा यो भ्यू बटन, भ्यू ट्याब अन्तर्गतको भएको हुनाले यसलाई पछि देखाउने म यहाँहरूलाई डिटेल रूपमा बताउनेछु। र यतापट्टि यो राइट साइडमा आएपछि यहाँनिर यो पनि भ्यू ट्याब अन्तर्गतकै रहेको, जस्तो चाहिँ यो रिड मोड भयो, यसको बारेमा। त्यसै गरी यो चाहिँ यो प्रिन्ट लेआउट भयो, यो त्यसै गरेर यो वेब लेआउट भयो। यसको विषयमा म भ्यू ट्याब अन्तर्गत रहेको हुनाले यसलाई पछाडि म विस्तृत रूपमा जानकारी गराउनेछु। र यतापट्टि गएपछि यो चाहिँ यो पेजलाई कति सानो कति ठुलो बनाउने भन्ने कुरा चाहिँ यसले यहाँ देखाउँछ। भनेको मतलब यसको यतापट्टि यहाँ माइनस छ, माइनसमा क्लिक गर्नु भने यो जुम यो कम हुँदै जान्छ, सानो सानो हुँदै जान्छ। यतापट्टि प्लस छ, यो प्लसमा यसरी क्लिक गर्दै जानु भने यो चाहिँ बढ्दै जान्छ। अथवा यो बिचको यो चाहिँ यो बिचमा तपाईँले यो माउसले क्लिक गरेर यतापट्टि तानिदिनु भने ठुलो हुन्छ। यो सबभन्दा बढी चाहिँ 500 प्रति पर्सेन्टसम्म चाहिँ 500%सम्म यो चाहिँ जुम हुन्छ। त्यसपछि यसलाई एकदमै 10सम्म यसलाई घटाउँदाखेरि चाहिँ +10सम्म चाहिँ यो चाहिँ सानो भएर जान्छ। अर्थात् यो एकदमै यो सानो हामीले चाहिँ देख्न नसकिने हुन्छ। त्यसैले लगभग हामीले यो वर्डको कार्य गर्दाखेरि चाहिँ हामीले 100%मा चाहिँ राखेर हामीले कार्य गर्ने गर्दछौँ। अब यतापट्टि छ, यहाँनिर अहिले त्यो यतापट्टि मैले यो माउस लगेपछि यतापट्टि यो स्क्रोल बार, यतापट्टि यो राइट साइडमा भएको यो स्क्रोल बार भन्छ यसलाई। यो स्क्रोल बारमा यो हामीले यसमा राखेर माउसमा क्लिक गरेर यसरी तल सार्यौँ भने त्यो पेजलाई तलमाथि हामी गर्न सक्छौँ, यसबाट यसो गर्न सक्छौँ। त्यसपछि हामीले बिस्तारै क्रमैसँग सार्नु छ भने यो माथि रहेको माथितिर सार्नु छ भने माथिको यो एरोमा क्लिक गरिदिने। त्यसै गरेर तलतिर सार्नु छ भने यसरी यो माथितिर सार्नु छ भने यो तलको यो एरोमा चाहिँ क्लिक गर्ने। त्यसपछि यतापट्टि यो यसको तल पनि यसको यो स्क्रोल बार हुन्छ। यो स्क्रोल बार चाहिँ ठुलो भएको, यो पेज चाहिँ ठुलो भएको अवस्थामा मात्रै यो चाहिँ देखा पर्छ। जस्तो मैले अहिले यहाँ 380% गरेँ भनेपछि यहाँ यो स्क्रोल बार देखिएको छ। यहाँ हेर्नुहोस्, यहाँ यसरी क्लिक गरेँ, मैले यता सारेँ, यताउता यसरी चाहिँ सार्न सकिन्छ। नत्र यो 100%मा छ अथवा त्योभन्दा सानो छ भने चाहिँ यो देखा पर्दैन। अब त्यसपछि हामी रुलरमा जाउँ। यो रुलरमा चाहिँ यो रुलरको प्रयोग चाहिँ गरेर हामीले के गर्न सक्छौँ भन्दाखेरि चाहिँ यो पेजमा ट्याब इन्डेन्ट भन्ने हुन्छ। हामीले जस्तो यो चाहिँ ट्याब भनेको जस्तो उदाहरणको लागि जस्तो मैले यहाँनिर यो मेरो कर्सर यहाँ अगाडि छ, मैले यो किबोर्डमा रहेको ट्याबलाई यसरी प्रेस गरेँ भने यो हाफ इन्च यता यो कर्सर एकैचोटि हाफ इन्च पर चाहिँ पर सर्छ। अब यो ट्याब इन्डेन्ट भनेको जस्तो मैले अब यो रुलरमा यो माउसले यसरी यहाँ क्लिक गरेँ भने एउटा यल जस्तो यहाँनिर देखा पर्छ र यसलाई अब मैले यसलाई यसरी सारिदिएँ, मैले एक 1 इन्चमा राखिदिएँ भने अब मैले यसमा चाहिँ ट्याबमा क्लिक गरेँ भने त्यो एकैचोटि 1 इन्च पर जान्छ यो कर्सरलाई, त्यहाँबाट हामी चाहिँ अनि टाइप गर्न सक्छौँ। अब त्यसपछि यो रुलर ल्याउनको लागि चाहिँ हामीले पछि फेरि यो भ्यू ट्याब अन्तर्गत भएको हुनाले यसलाई पछि मैले गर्दिनँ यसलाई। त्यसैले यो रुलरलाई, यो रुलर अहिले यतापट्टि देखेको छ, यो माथि पनि देखेको छ, यता लेफ्ट साइडमा पनि देखेको छ। र यसलाई यो रुलर देखिनको लागि अथवा नदेखिनको लागि चाहिँ यो भ्यू ट्याबमा क्लिक गरेर यहाँ रुलरमा चेक भएको छ, यो चेक भएको छ भने यतापट्टिको यो रुलर हामी देख्न सक्छौँ। तर यो चेकलाई हामीले यो अनचेक गरिदियौँ भने अब यो रुलर हट्छ। त्यसपछि त्यो डकुमेन्ट भनौँ हाम्रो फाइल चाहिँ कति, त्यसको त्यो पेज कति इन्चको छ, कति के छ भनेर हामी त्यसलाई हेर्न सक्दैनौँ। अब हामीले यसलाई चेक गर्दैछौँ, चेक गरेपछि यसको यो दिने भयो। अब यो रुलरलाई, अब यो रुलर चाहिँ प्राय गरी सबै ठाउँमा चाहिँ इन्चमा हुन्छ। अब यो इन्चमा यसलाई चाहिँ त्यो परिवर्तन नगरेको अवस्था हुन्छ, तर यसलाई हामीले सेन्टिमिटरमा पनि लान सक्छौँ। अब यो इन्चमा भएकोलाई चाहिँ सेन्टिमिटरमा कसरी लाने भन्दाखेरि चाहिँ म यहाँनिर फाइलमा यसलाई चाहिँ क्लिक गर्ने, अनि त्यसपछि यसको यो अन्तिममा गएपछि, लास्टमा गएपछि यो अप्सन छ, यो अप्सनमा क्लिक गर्ने र यो अप्सनमा क्लिक गरिसके पछाडि यसको यतापट्टि स्क्रोल गर्दै जाने। यसमा चाहिँ ए मैले सरी, यसमा यो एडभान्समा क्लिक गर्ने र एडभान्समा क्लिक गरेपछि यसलाई अलिकति तल स्क्रोल गरेर अलिक तल चाहिँ सार्ने। यो तल सारिसके पछाडि यो तल डिस्प्ले भन्ने आउँछ एउटा, हजुर यहाँनिर यो डिस्प्ले भन्ने छ। यहाँनिर यो डिस्प्लेमा यो इन्च भन्ने देख्नुभयो होला हजुरहरूले। यो इन्चको यो एरोमा क्लिक गर्नुभयो भने तपाईँलाई अब सेन्टिमिटरमा राख्नु छ भने सेन्टिमिटरमा क्लिक गर्नुहोस्, मिलिमिटरमा छ भने मिलिमिटरमा क्लिक गर्नुहोस्, अब पोइन्ट्समा राख्नु छ भने पोइन्ट्स, अब पिकास कसरी केमा राख्नुहुन्छ त्यसरी हामी परिवर्तन गर्न सक्छौँ। र यसलाई मैले अहिले यसलाई परिवर्तन मैले गरेन, यथावत राख्ने, यो हजुरहरूलाई जानकारी मात्रै गराएको मैले। अब त्यसपछि हामी जाउँ यो होम ट्याब अन्तर्गत रहेको, मैले यहाँ होममा क्लिक गरेँ, होम ट्याबमा क्लिक गरेँ। त्यसपछि यहाँनिर यो क्लिपबोर्ड अन्तर्गत, यो क्लिपबोर्ड अन्तर्गत चाहिँ यहाँ पेस्ट, कट, कपी र फर्म्याट पेन्टर रहेको छ। र यो चाहिँ सबभन्दा पहिला म यो कट, कपी र पेस्टको कुरामा यहाँलाई जानकारी गराउँछु। सबभन्दा पहिला एउटा म यहाँ ऱ्यान्डम टेक्स्ट लिएर आउँछु, equals to RAND open close open bracket close bracket र इन्टर। त्यसो गरेपछि यहाँनिर यही प्याराग्राफ चाहिँ 1 2 3 4 5वटा प्याराग्राफ आएको छ। र यसमा सबभन्दा पहिला मैले कटको कुरा गर्छु। जस्तो मैले यो एउटा सेन्टेन्सलाई, एउटा यो सेन्टेन्सलाई मैले जब सेलेक्ट गरेँ, सेलेक्ट गरेपछि यो कट कपी पेस्टको सबै यो चाहिँ एक्टिभ भएर आएको छ र यसलाई मैले कटमा प्रेस गरेँ र कट भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो कपी हुन्छ तर त्यो ठाउँबाट हट्छ र जहाँ हामीले पेस्ट गर्छौँ त्यो ठाउँमा गएर देखा पर्छ। जस्तो मैले यो यहाँनिर यहाँ मैले यसलाई चाहिँ पेस्ट गरिदिएँ। अब यो पेस्ट भनेर यहाँनिर यो एक्टिभ भएको छ, यसलाई मैले यहाँ प्रेस, यसलाई क्लिक गरिदिएँ। यो क्लिक गरेपछि यो माथिको यो हट्यो र त्यो माथि हटेको कुराहरू यहाँ फेरि तल आएर बसेको छ। यो चाहिँ कट र पेस्टको कुराहरू भयो। फेरि त्यस्तै गरेर मैले यहाँनिर यो when you click online video भनेर यतिलाई मैले सेलेक्ट गरेँ। सेलेक्ट गरेपछि मैले यसलाई कपीमा क्लिक गरेँ र यो कपीमा क्लिक गरिसके पछाडि फेरि मैले यो कर्सरलाई यहाँ राखेर यो कपी गरेपछि चाहिँ जुन कपी गर्नु छ त्यो त्यही ठाउँमा नै रहन्छ। फेरि कट गर्दा चाहिँ त्यो ठाउँबाट हट्छ र जहाँ हामीले पेस्ट गर्छौँ त्यो ठाउँमा गएर देखा पर्छ, त्यहाँ गएर चाहिँ पेस्ट हुन्छ। त्यसपछि जब हामीले कपी गर्छौँ भने त्यो कपी गरेको त्यहाँ पनि रहन्छ र त्यो दुई ठाउँमा रहन्छ।
सीताराम सर,
यसलाई मैले चाहिँ हजुर सर,
यो सर्टकट पनि सँगसँगै भनिदिँदा हुन्थ्यो कि सर?
ए हस्, ए ल म त्यसलाई भनिदिन्छु। र अनि त्यसपछि यसलाई मैले अब यहाँ पेस्टमा मैले यहाँ क्लिक गरिदिएँ भने अब त्यो when do you click online video यहाँ माथि पनि छ र when do you click online video भनेर यहाँ तल पनि भयो। भनेपछि जो के अरे जुजुभाइ सरले भने जस्तो गर्नुभएर यो कटको सर्टकट की चाहिँ Ctrl+X note गर्नुभयो भने हुन्छ। Ctrl+X गर्नुभयो भने त्यो कट हुन्छ। र अब कपीको लागि चाहिँ Ctrl+C, CTRL plus X, यति यो गर्नुभयो भने चाहिँ यो चाहिँ कटको लागि भयो। अब त्यसै गरेर CTRL plus C यो कपीको लागि भयो। त्यसै गरेर CTRL control plus V यो चाहिँ पेस्ट गर्नको लागि चाहिँ यो सर्टकट की। हामीले अब माउसले यहीँबाट यो कटमा थिचेर, कपीमा थिचेर, त्यसै गरेर पेस्टमा थिचेर पनि हामी गर्न सक्ने भयौँ। र सर्टकटको लागि चाहिँ Ctrl+X गरेर कट गर्न सकिने भयो। Ctrl V गरेपछि त्यो पेस्ट भयो। अब Ctrl C गऱ्यो भने त्यो कपी भयो, अनि फेरि Ctrl V गऱ्यो भने त्यो पेस्ट भयो। ठिक छ सर, यति भएपछि
सीताराम सर, म थोरै डिस्टर्ब गरेँ है।
हजुर भन्नुहोस्।
जस्तै त्यो हामीले अब सेलेक्ट गरिसकेपछि कपी होम ट्याबको कपीमा लगेर एकछिन माउस राख्यौँ भने पनि देखाउँछ नि सर्टकट, एकचोटि त्यो पनि डिस्प्ले गरिदिनु न है।
हो हो हो, एकदम एकदम।
त्यो भयो भने सम्झिनु उहाँहरूलाई पनि सजिलो हुन्छ।
जस्तो मैले हजुर हजुर, मैले when you click online video यसलाई यतिलाई मैले सेलेक्ट गरेँ। अब यो कट कपी पेस्ट यो चाहिँ एक्टिभ भयो। मैले यहाँ एकछिन यो कट यसमा राखेँ भने यसले यहाँ तल देखाउँछ। यसले हेर्नुहोस्, कट भनेको Ctrl+X यसरी देखायो। त्यस्तै अब कपीमा जानुहोस्, एकछिन त्यहाँ राख्नुहोस् माउसलाई, Ctrl+C copy भनेर देखायो। अब फेरि यो पेस्टको माथि यसरी जानुहोस् एकछिन, Ctrl+V, यसरी पनि यहाँ हामी हेर्न सक्छौँ। त्यसलाई हामीले कपी के अरे नोट पनि गर्नु परेन, कन्ठ पनि गर्नु परेन। त्यसपछि हामीले यहाँ एकछिन हरेकहरूमा हरेक सबैमा त्यसरी राख्नुभयो भने सर्टकट छ भने त्यसले चाहिँ सबै कुराहरू त्यसले त्यहाँ देखाइदिन्छ। धन्यवाद म्याम। अब त्यसपछि हाम्रो यो फर्म्याट पेन्टरमा जान्छु म। अब यो फर्म्याट पेन्टरको काम चाहिँ, यसको काम चाहिँ के हो भन्दाखेरि जस्तो हामी थेसिसहरू चाहिँ लेख्छौँ, त्यसै गरेर हामी विभिन्न प्रतिवेदनहरू लेख्छौँ। अनि त्यो प्रतिवेदनहरू लेख्दाखेरि त्यसको हेडिङहरू थुप्रै हुन्छन् र त्यो हेडिङहरूमा अनि हामी चाहिँ के गर्ने गर्छौँ भन्दाखेरि त्यो प्रत्येकमा चाहिँ प्रत्येकपल्ट नै हामी त्यसलाई फर्मेटिङ गर्छौँ। त्यसलाई बोल्ड गर्ने कि अब इटालिक गर्ने कि त्यसको फन्ट कलर चेन्ज गर्ने हो कि के गर्ने हो, त्यो हामी प्रत्येक पटक हामीले गर्ने गर्छौँ। तर यो फर्म्याट पेन्टरको सहायताले चाहिँ सबै टेक्स्टहरूलाई चाहिँ एउटालाई फर्मेटिङ गरिसके पछाडि त्यो फर्मेटिङ चाहिँ धेरै ठाउँमा हामीले यसलाई चाहिँ प्रयोग गर्न सक्छौँ। जस्तो म यहाँहरूलाई एउटा देखाउँछु। जस्तो मैले when you क्लिकलाई मैले इन्टर गरेँ, एउटा हेडिङ बनाएँ मैले। त्यसै गरी टु मेक your भने यसलाई पनि मैले हेडिङ बनाएँ। जस्तै अब स्टाइल्स यसलाई पनि हेडिङ बनाएँ मैले। त्यस्तै गरेर यो यसलाई पनि मैले सामान्य यो मैले एउटा ऊ मात्रै देखाएको यहाँहरूलाई। त्यसपछि अब मैले के गर्ने भन्दाखेरि when you क्लिकलाई मैले यसरी यहाँ सेलेक्ट गरेर सबभन्दा पहिला यसलाई म चाहिँ फर्मेट गरिदिन्छु। जस्तै उदाहरणको लागि मानौँ अब यो हाम्रो फन्ट अन्तर्गत रहेको यो क्यालिब्रीमै छ, ल ठिकै छ, यसमा केही भएन। यसलाई बोल्ड पनि गरिदिएँ, इटालिक पनि गरिदिएँ, अन्डरलाइन पनि गरिदिएँ। त्यसपछि यसलाई यो फन्ट कलरमा मैले यो अहिले यहाँ रातो नै देखिएको छ, यो रातो नै मैले यसलाई बनाइदिएँ। र त्यसपछि यसको अलिकति यो 11, यसको फन्ट साइज 11मा रहेछ, यो यसमा क्लिक गरेर मैले 2 साइज बढाइदिएँ अथवा ल ठिकै छ 16 नै बनाइदिएँ मैले यसलाई। यसरी यो चाहिँ यो भयो। यति मैले फर्मेट एउटालाई फर्मेट गरिसकेपछि अब यो तलको जुन जति पनि हेडिङ छ यो हेडिङलाई पनि अब यही फर्मेटमा हामी यो सबैलाई हामी त्यस्तै हामी बनाउन यो फर्मेट पेन्टरको प्रयोगबाट हामी त्यसरी बनाउन सक्छौँ। जस्तो कसरी बनाउने भन्दाखेरि अब एकचोटि हेर्नुहोस्, when you क्लिकलाई मैले यसरी यहाँ सेलेक्ट गरेँ। सेलेक्ट गरिसके पछाडि यहाँ फर्मेट पेन्टरमा मैले गएर यहाँ क्लिक गरेँ र क्लिक गरेर यता आएपछि हेर्नुहोस् त यहाँ एउटा ब्रस सँगै आयो क्या, हेर्नु त्यहाँनिर ब्रस आएको छ। अब त्यो ब्रसलाई मैले यसलाई यसरी सेलेक्ट गरेर यसरी यहाँ छोडिदिएँ भने अब त्यो यहाँ आयो। ल हेर्नुहोस्, भनेपछि हामी प्रत्येकपल्ट हामीले त्यसलाई चाहिँ गर्नु परेन नि त। तर फेरि समस्या के आइदियो भन्दाखेरि अब यो एकचोटि यसलाई फर्मेट गरेपछि यसलाई गर्यो अब सक्यो, फेरि यसलाई सेलेक्ट गरेर फेरि हामीले फर्मेट पेन्टरमा जानुपर्ने हो। भनेपछि अब त्यो पनि हामीसँग चाहिँ छ। मैले फेरि पुनः उसमा लगेँ र त्यसको लागि चाहिँ के गर्ने भन्दाखेरि एकपटक मात्रै गरिसकेपछि नै हुन्छ। यसलाई पहिला एकपटक यसलाई सेलेक्ट गर्ने, अनि यो फर्मेट पेन्टरमा गएपछि डबल भनेको यसलाई चाहिँ दुई पटक माउसले क्लिक गर्ने, डबल क्लिक गर्ने, यसलाई 1 2 क्लिक गर्ने। त्यसपछि अब यहाँनिर यो आयो। अब यसलाई सेलेक्ट गर्नु छोडिदिनुहोस्। फेरि अब अझै पनि यो हटेको छैन। जबसम्म यो हट्दैन तबसम्म त्यो फर्मेट चाहिँ सधैँ नै रहिरहन्छ। अब मैले यसलाई पनि यसरी सेलेक्ट गरिदिएँ, छोडिदिएँ, त्यो फर्मेट यसमा पनि आयो। अनि फेरि यहाँ आएँ, यसलाई पनि मैले यसरी सेलेक्ट गरेँ, छोडिदिएँ, त्यो आयो। भनेपछि अब यसलाई हटाउनु पर्यो भने तपाईँले यहीँ यसमा क्लिक गर्नु भए पनि हुन्छ, हट्छ। र त्यसपछि हाम्रो चाहिँ किबोर्डमा रहेको स्केप, यो स्केप चाहिँ उसमा चाहिँ बटनमा चाहिँ क्लिक गर्नुभयो भने पनि त्यो हट्छ। मैले यहीँ गएर क्लिक गरेँ, यो हट्यो। यसरी हामीले चाहिँ यो फर्मेट पेन्टरको मद्दतबाट एउटै फर्मेटलाई धेरै ठाउँमा हामीले प्रयोग गर्नु छ भने हामीले यो फर्मेट पेन्टरको हामी प्रयोग गर्न सक्छौँ। केही प्रतिक्रिया छ म्याम?
ठिक छ सर।
मैले यसलाई पुरानै उसमा लिएर गएँ यसलाई फेरि। अब हामीलाई कहिलेकाहीँ टाइप गर्दै जाँदा मैले यसलाई सबै हटाएँ, कन्ट्रोल ए गरेर। कन्ट्रोल ए गरेँ, त्यसपछि गएर डिलिट गरेँ, यो सबै हट्यो। र अब हाम्रो चाहिँ यो रिभ्यू अन्तर्गत यो स्पेलिङ एन्ड ग्रामरको बारेमा यहाँहरूलाई जानकारी गराउन गइरहेको छु। र यसले चाहिँ स्पेलिङलाई मिलाउनको लागि र त्यसमा चाहिँ ग्रामर चेक गर्नको लागि र ग्रामर मिलाउनको लागि यसले हामीलाई धेरै सहयोग गर्छ। र वास्तवमा हामीले कहिले टाइप गर्दै जाँदाखेरि के भइदिन्छ भने टाइप गर्दै गयो, टाइप गर्दै जाँदाखेरि चाहिँ तल रातो धर्सा, त्यसपछि गएर हरियो धर्सा देखा पर्छ, तर हामीले चाहिँ प्रिन्ट गर्दाखेरि त्यो चाहिँ आउँदैन। त्यसै गरेर अब यो अफिस 19मा चाहिँ निलो धर्सा, यदि यसको यो वर्ड चाहिँ त्यसको चाहिँ स्पेलिङ मिस्टेक छ भने रातो धर्सा देखाइदिन्छ, त्यसपछि त्यसको ग्रामर मिस्टेक छ भने त्यसले चाहिँ निलो धर्सा देखाइदिन्छ। र त्यसमा सेटिङ गर्न पनि मिल्छ, त्यतातिर नजाउँ। र अब म यहाँ दुईवटा सेन्टेन्स चाहिँ म टाइप गर्छु यहाँनिर। राम is a यो एउटा भयो। त्यसपछि देख्न म अलिकति जुम गरेर देखाइदिन्छु। मैले यहाँ लेख्न खोजेको चाहिँ के थियो भन्दाखेरि Ram is a great boy भनेर लेख्न खोजेको, तर यहाँ आरको ठाउँमा मैले ओ टाइप गरिएछ। त्यसपछि यसले के देखाइदियो भन्दाखेरि त्यहाँ रातो अन्डरलाइन गरिदियो। त्यसै गरेर यो हिसँग त इज हुनुपर्ने हो, तर मैले यहाँ चाहिँ आर लेख्दैछु अनि he are good boy भएछ। अनि यसले यहाँ के देखाइदियो भन्दाखेरि चाहिँ यहाँ निलो यो अन्डरलाइन देखाइदियो। भनेपछि यसको मतलब के हो भन्दाखेरि यो GOEAT मा यो जुन अन्डरलाइन देखाएको छ स्पेलिङ मिस्टेक छ यहाँनिर। अब त्यसपछि यो he are good बोयमा यसमा चाहिँ ग्रामर मिस्टेक छ भनेर यसले चाहिँ स्पष्ट रूपमा देखाएको छ। र यसलाई पनि अब दुईवटा तरिकाबाट हामी गर्न सक्छौँ। एउटा तरिका चाहिँ के हो भन्दाखेरि चाहिँ जस्तो अब यो रिभ्यू ट्याबमा क्लिक गरेर यो ट्याब छँदैछ, त्यसपछि यो स्पेलिङ एन्ड ग्रामरमा हामीले यो यसमा क्लिक गरेपछि यसले यहाँ देखाइदिन्छ।
सीताराम सर।
हजुर हजुर सर।
त्यो फन्ट साइज अलि ठुलो बनाऊ भन्ने कुरा यहाँबाट, अनि अर्को सरले चाहिँ यो नेपालीमा पनि करेक्सन गर्न मिल्छ भनेर गर्नुभयो, यहाँ म्यामले जवाफ दिइसक्नुभयो जस्तो छ, करुणा म्यामले त्यसको।
हजुर ए होइन, नेपालीमा चाहिँ हजुर
हजुर सर, म च्याटको म रिप्लाई गरौँला सर। फन्ट साइज चाहिँ अलिकति बढाइदिनु न।
ए हस्,
हस् सर।
म त्यो फन्ट साइज मैले यो जुमै गरेर देखाइदिएछु। अब यसले यहाँनिर Ram is a GREAT हुनु पर्यो, यहाँ तल देखाएको छ, हेर्नुहोस् त एकचोटि, यहाँ GOAT हो कि GREAT हो कि गो it हो कि के हो त? अब यसमा हामीले जुन चाहिँ चाहिने हो त्यसमा हामी यहाँ क्लिक गरिदिन्छौँ। क्लिक गरिसकेपछि यो आफसे आफ यहाँनिर चेन्ज हुन्छ। अब फेरि यतापट्टि यो आरमा यसले अन्डरलाइन देखाएको छ। अब यो आरमा चाहिँ यहाँ इज चाहिन्छ भनेर यसले स्पष्ट रूपमा देखाइदिइसक्यो र हामीले इजमा क्लिक गरिसके पछाडि चेन्ज हुन्छ र हामीले यसबाट यो चेक र कम्प्लिट भएको छ र यसलाई हामीले ओके गरिदिएपछि यो पुनः फेरि यो चाहिँ सही उसमा ठाउँमा आउँछ। हामीले यसरी गर्न सक्छौँ। यो एउटा तरिका भयो। अर्को कुरा, अर्को तरिका चाहिँ के छ भन्दाखेरि अब हामीले यो स्पेलिङ एन्ड ग्रामरमा हामीले यहाँ क्लिक नगरिकन पनि यो माउसर जुन यो इन्सर्सन यो पोइन्ट छ, यो इन्सर्सन पोइन्टलाई हामीले यसको यो जुन जहाँ जुन चाहिँ बिग्रिएको छ त्यसको चाहिँ माथि माउसले राइट क्लिक गर्नुभयो भने त्यसले यहाँ स्पष्ट रूपमा देखाइदिन्छ के चाहिएको हो त्यो देखाइदिन्छ। त्यसपछि अब GREAT ग्रेटमा क्लिक गरिदिने, यो चेन्ज भयो। फेरि अब यो ग्रामर मिलेको छ भने यसमा पनि राइट क्लिक गर्ने, यसको माथि राखेर यहाँ इज भनेर देखाएको छ र यसमा चाहिँ क्लिक गरिदिने। अब होइन ठिक छ, अब कहिलेकाहीँ के हुन्छ भने अघि जस्तो नेपालीको कुरा आएको थियो र हाम्रो नेपाली हामीले टाइप गर्दाखेरि हरेक ठाउँमा चाहिँ त्यो स्पेलिङ चाहिँ मिस्टेक हुन्छ र त्यसपछि ग्रामर पनि मिस्टेक हुन्छ। तर त्यस्तो भयो भने त्यसले के फरक चाहिँ पर्दैन, प्रिन्ट गर्दाखेरि आउँदैन, मैले अघि पनि भनेको छु। यदि त्यो त्यसले अब डिस्टर्ब नै हामीहरूलाई डिस्टर्बै गरेको छ भनेपछि यो इग्नोर वन्स अथवा इग्नोर अल भन्ने आउँछ, त्यसमा क्लिक गरिदिनु भने त्यो सबै हट्छ। र मैले यहाँनिर इजमा क्लिक गरिदिएँ र त्यसपछि यो चाहिँ अब यो सचिएको छ। यसरी स्पेलिङ एन्ड ग्रामरको प्रयोग हामी यसबाट गर्न सक्छौँ। अर्को छ हाम्रो अब यो होम ट्याब अन्तर्गतकै एडिट।
सर एकछिन ल, सर एकछिन रोकेँ ल। यो अघि मलाई नेपालीमा किन गर्दैन, रेड लाइन हटाउन मिल्छ कि मिल्दैन भन्नुभएको छ। के हुन्छ भने यो ग्रामर इरर चाहिँ कति बेर देखाउँछ भने जब त्यहाँ एमएस वर्डको डिक्सनेरीमा ती वर्डहरू हुँदैनन् अनि इरर देखाउँछ, तर नेपालीको वर्डहरू चाहिँ एमएस वर्डमा इन्सर्ट भएको हुँदैन, त्यही भएर नि इरर देखाउने हो। यो डिक्सनेरीमा नभएको वर्डहरूलाई इरर देखाउँछ। जस्तै हामीले नर्मली हाम्रो नाम इङ्ग्लिसबाटै इन्ट्री गऱ्यौँ अथवा हामीले हाम्रो एड्रेसहरू नै इङ्ग्लिसमा इन्ट्री गरेका छौँ, त्यहाँ टाइप गरेका छौँ भने पनि इरर देखाउँछ। त्यो चाहिँ त्यहाँ धेरैजनाले सोध्नु भएको छ कि बुझ्नु भयो।
हामीले अब त्यो नेपालीमा जस्तो RAM Ram, हजुर सर,
सर मैले थोरै थपिदिएँ है सर, अलिकति मैले थोरै थपिदिएँ है सर। त्यो नेपालीमा लेखिसकेपछि पनि त्यो हाम्रो सबैभन्दा माथि छेउमा चाहिँ फाइल भन्ने ट्याब हुन्छ, त्यहाँ क्लिक गरेपछि सर त्यो हजुरले गरिदिनु एकचोटि।
हजुर सर,
त्यो फाइल भन्ने हो, त्यो फाइलमा क्लिक गर्ने, त्यो रातो अन्डरलाइन आएको कुरा चाहिँ हटाउन मिल्छ, त्यो एररहरू सबै हटाउन मिल्छ। सबसे लास्टमा अप्सन्स भन्ने हुन्छ, अप्सन्स भन्ने हुन्छ,
क्लियर।
अप्सनमा क्लिक गर्ने,
अप्सन्स भन्ने हुन्छ, अप्सन्स पछि प्रुफिङ भन्ने आउँछ है, आउँदै होला त्यहाँ, मैले देखेन, आउँदै होला, प्रुफिङ भन्ने हुन्छ।
हजुर प्रुफिङमा, हजुर
हजुर फाइलमा आउनु पनि होममा आइसक्नु भयो। ए कता छ हेर्नुहोस् है, त्यहाँ प्रुफिङ भन्ने हुन्छ।
हजुर प्रुफिङमा, हजुर
हो प्रुफिङ भन्नेमा चाहिँ त्यहाँ एउटा अटो फर्मेट कि अटो करेक्ट के भन्ने हुन्छ, एउटा अप्सन हुन्छ, अटो करेक्ट अप्सन भन्ने हुन्छ एउटा, हो अटो करेक्ट अप्सन हुन्छ।
हो यहाँ अटो करेक्ट अप्सन छ, हजुर
अनि त्यो अटो करेक्ट अप्सन भन्दा त्यहाँ क्लिक गरेपछि त्यहाँ जानुहोस् त, ऊ त्यो auto format as you type भन्ने छु त्यहाँ माथि, auto format as you type actions भन्दा मुनि छ टपमा, टपको हो, यस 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 हो त्यहाँ छ। यसमा गएपछि त्यो straight quotes with smart quotes भन्नेमा टिक भएको हुन्छ, त्यो टिक हटाएपछि पनि हुन्छ। अनि त्यसपछि अघि नै मिसले भने जस्तो चाहिँ यो ग्रामेटिकल आइटम्समा चाहिँ ग्रामेटिकल आइटम चेक नगर भन्यो भने पनि हुन्छ। यो अटोमेटिकली एज you टाइपमा गएर ग्रामेटिकल आइटम्सहरू चाहिँ चेक नगर भनेर भन्यो भने नि हुन्छ, उसले ग्रामर चेक गरिदिन्छ अनि हाम्रो कमल मकल उसले देख्दै देख्दैन, त्यस्तो नि हुन्छ।
हजुर
त्यसले गर्दाखेरि यस्ता दुई तिनवटा कुराहरू हामीले हेर्नुपर्ने हुन्छ।
फेरि त्यस्तो होइन, सेटिङ यस्तो होला नि होइन सर, मैले एकचोटि भने फेरि त्यसरी हामीले सेटिङ मिलायो भने इङ्ग्लिसमा पनि नदेखाइदिन सक्छ होला होइन सर? त्यो चाहिँ फेरि
हो, इङ्ग्लिसमा पनि देखाउँदैन, देखाउँदैन,
हो, देखाउँदैन देखाउँदैन देखाउँदैन।
इङ्ग्लिसमा नि देखाउँदैन हजुर।
हो हजुर, त्यसरी गर्न।
इङ्ग्लिसमा पनि देखाउँदैन।
हजुर, धन्यवाद लक्ष्मण सर। यहाँसम्म हजुरहरूलाई चाहिँ जानकारी भइसक्यो होला र अब मिलाउनु हुनेछ। त्यसपछि अब हामी यो होम ट्याब अन्तर्गत रहेको यो अन्तिममा रहेको यो एडिटिङ ग्रुपिङमा,
सर एकचोटि यो डमी प्याराग्राफ कसरी ल्याउने, सीताराम सर, डमी प्याराग्राफ कसरी ल्याउने भन्ने कुरा भयो, त्यसको मात्र एकचोटि कमाउनु अरे सुन्नुभयो सर?
ए हस् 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 हस्, मैले यसलाई यो डिलिट गरेँ।
एकचोटि त्यति।
र के गर्ने हो भन्दाखेरि चाहिँ पहिला चाहिँ यो माथि किबोर्डमा रहेको इक्वल्स टाइप गर्ने, त्यसपछि RAND ऱ्यान्ड गर्ने, त्यसपछि गएर चाहिँ स्पेस 9 अर्थात् यो चाहिँ ओपन ब्राकेट, त्यसपछि क्लोज ब्राकेट गरिदिनु भयो भने, गरेर चाहिँ इन्टर गरिदिनु भयो भने यो अटोमेटिकली यो पाँचवटा चाहिँ प्याराग्राफहरू आफै आफै आउँछ। यो चाहिँ विशेष गरी हामीले अब यसै गरी अब त्यो भन्नु पऱ्यो भने मात्रै यो आवश्यक हो हामीलाई। र यसलाई मैले फन्ट पनि अलिकति बढाइदिएँ। र अब त्यसपछि हामीले यो एडिटिङ अन्तर्गत अब हामीलाई चाहिँ जस्तो चाहिँ उदाहरणको लागि मानौँ धेरै शब्दहरू हामीले चाहिँ फेर्नुपर्ने अवस्था आयो भनेदेखि चाहिँ अब पहिला हामी त्यसलाई फाइन्ड गर्छौँ। फाइन्ड कसरी गर्ने भन्ने कुराहरू छ। यो फाइन्ड गर्नको लागि सबभन्दा पहिला जस्तै उदाहरणको लागि हामीले अब यहाँनिर यो भिडियो भन्ने छ, यो पहिल्यै वर्डलाई हामी यो गरौँ। यो भिडियो भन्नेलाई हामीले चाहिँ यो यसमा चाहिँ कतिवटा छ भनेर हामीले यसलाई खोज्नु पऱ्यो हामीले पहिला। र यो भिडियोको ठाउँमा अरू कुनै चाहिँ हामीले शब्द राख्नु पऱ्यो भनेदेखि चाहिँ सबभन्दा पहिला हामीले चाहिँ यो फाइन्डमा यसरी क्लिक गर्छौँ। यो चाहिँ नेभिगेसन भन्ने हुन्छ। यो नेभिगेसन हामी यो भ्यू ट्याबमा पनि हेर्छौँ। EIDEO video गरेपछि यसले यहाँ सबै कुरा चाहिँ यो कतिवटा छ भनेर यसले सबै यहाँ चाहिँ हाइलाइट गरिदिइराखेको छ। भनेपछि यो माथि यो 1 2 3 4वटा मात्रै यसले चाहिँ यो देखाइदिएको छ। अब यसलाई हामीले रिप्लेस गर्नु पऱ्यो भने पनि यसलाई चाहिँ रिप्लेस गर्न हामी सक्छौँ। यो फाइन्ड गर्ने कुराहरू भयो, यो फाइन्ड गर्ने एडभान्स फाइन्ड यसबाट हामी गर्न सक्छौँ। अब जो रिप्लेस गर्नु पऱ्यो भने चाहिँ अब रिप्लेसमा क्लिक गर्ने, त्यसपछि अब यो भिडियो भनेर अब जस्तो हामीले अघि फाइन्ड गरिसकेका थियौँ, यो भिडियो भने फाइन्ड गरेका छौँ। त्यसपछि अब रिप्लेसमा चाहिँ अब हामीले अब त्यसमा के गर्ने, अब हामीले के गर्नुपर्ने छ त्यसलाई चाहिँ त्यसमा टाइप गर्ने। जस्तै अब भिडियोको ठाउँमा अरू कुनै, जस्तै मैले अब यहाँ गरेँ, मैले एडिआइओ अडियो भनेर चाहिँ गर्ने, मैले अब यो स्पेलिङ मिल्यो मिलेन। पछि रिप्लेस गर्ने, अब जस्तो चाहिँ यसलाई रिप्लेस, ए सरी मैले यो भइहाल्यो। अनि यो रिप्लेस विथ भनेको ठाउँमा चाहिँ अब त्यो भिडियो भएको सबै ठाउँमा चाहिँ हामीले अडियो गर्नु पर्यो। अडियो भनेर चाहिँ रिप्लेस गर्नु पर्यो भने अब रिप्लेस मात्रै गर्नुभयो भने एउटा मात्रै गर्ने भयो। अब रिप्लेस अल गर्नु भने अघि यो जति पनि यो सेलेक्ट भएको थियो यो सेलेक्ट भएको सबैमा चाहिँ अल डन फर रिप्लेसमेन्ट भनेर हामीले चाहिँ अब यसमा ओके गरिदिइसके पछाडि अब यो क्लोज गरिदिने। यो अघिको भिडियो थियो, अहिले सबै यहाँ भिडियो भएको जति ठाउँ सबै ठाउँमा चाहिँ अडियो भन्ने आएको छ। यसरी हामीले चाहिँ यसलाई एडिट गर्न सक्छौँ। हाम्रो कतिवटा कुन शब्दहरू चाहिँ फाइन्ड गर्ने हो, कसलाई चाहिँ रिप्लेस गर्ने हो, त्यो सबै कुराहरू हामीले यसरी गर्न सक्छौँ। अब अर्को हाम्रो चाहिँ महत्त्वपूर्ण कुराहरू छ।
यो महत्त्वपूर्ण कुरा भनेको चाहिँ हेडर एन्ड फुटर। मैले यसलाई यो डिलिट गरिदिएँ यसलाई। यो हेडर एन्ड फुटर मैले अघि पनि सुरुमा मैले हजुरहरूलाई जानकारी गराएको थिएँ कि यो हेडर र चाहिँ फुटरको चाहिँ काम गरेर बाट हामीले जति पनि योभन्दा अगाडि जति पनि लेटर प्याडहरू चाहिँ प्रिन्ट गरेर हामीले चलाउने गरेका थियौँ र अब यो कम्प्युटरमा पनि हामीले हेडर फुटरको प्रयोग गरेर चाहिँ लेटर प्याडलाई हामीले विद्यालयमै हामीले प्रिन्ट गरेर चाहिँ प्रयोग गर्न सक्छौँ। त्यसको लागि यो इन्सर्ट ट्याबमा रहेको यो हेडर एन्ड फुटर भन्ने यहाँ दुईवटा चाहिँ कुराहरू रहेको छ। हामीले अब यसलाई दुई तरिकाबाट यसमा हेडरमा क्लिक गरेर पनि यसरी क्लिक गरेर पनि यो हेडर फुटरलाई चाहिँ एक्टिभ गराउन सक्छौँ हामी। र यसमा पनि यो विभिन्न चाहिँ यहाँ ऊ छ, कस्तो खालको बनाउने भन्ने छ यहाँ। यसरी हेडरमा गरेपछि कस्तो खालको हेडर बनाउने भनेर यसले चाहिँ दिएको छ। यो एउटा तरिका भयो। अनि यसमा जुनमा क्लिक गर्नुहुन्छ त्यही यहाँ हेडर यहाँ चाहिँ आउँछ। त्यस्तै गरेर अर्को चाहिँ यो सबभन्दा माथि यो जुन यो कर्सर यो ब्लिङ्क भइराखेको छ त्योभन्दा माथि गएर यहाँ डबल क्लिक गरिदिनुहोस्। डबल क्लिक गरेपछि यो हेडरको चाहिँ यो अप्सन खुल्छ र यो हेडर सँगसँगै फेरि तल फुटर पनि अटोमेटिकली यो आफै यो आएको हुन्छ। र यसलाई अब म हजुरलाई एउटा यो जस्तै हाम्रो चाहिँ प्रविधि मैत्री शिक्षक समाजको चाहिँ यो 0.5 छ टपमा, यसलाई म घटाइदिन्छु 3 ल 2मा मैले राखिदिएँ यसलाई। यसमा म यो हाम्रो प्रविधि मैत्री शिक्षक समाज नेपाल काभ्रेको चाहिँ एउटा लेटर हेड बनाएर हजुरहरूलाई म देखाउँछु। अब यसलाई मैले फन्ट गणेश भन्ने प्रयोग गरेँ। यसलाई यति नै अलिक पछि म बढाउँछु। प्रविधि मैत्री समाज नेपाल जिल्ला समन्वय समिति काभ्रे भनेर मैले यति गरेँ यसलाई। र यो प्रविधि मैत्री शिक्षक समाज नेपाललाई म ठुलो बनाइदिन्छु अहिले। त्यसपछि यसको यो अलाइनमेन्ट पनि मिलाइदियो, यसलाई सेन्टरमा राखिदिन्छु र यसलाई पनि यसको पनि फन्टलाई अलिकति म बढाइदिन्छु, यसलाई पनि सेन्टरमा राखिदिन्छु। र अब त्यस पछाडि अब हामीलाई योभन्दा पछाडि के के चाहियो भन्दाखेरि
सीताराम सर, यहाँ एकचोटि यो रिप्लेस कसरी गर्ने हेडर फुटर जानिन, एकचोटि रिप्लेस हेडर फुटरलाई हटाउन जानिन भन्नुभयो, एकचोटि त्यो डबल क्लिक गरेर सिकाइदिनु न सर।
यसको हजुर हजुर म्याम,
हेडर फुटर हटाउन जानिएन भन्नुभयो कि, हेडर फुटर कसरी हटाउने भनेर जानिएन भन्नुभयो, यहाँ एकचोटि देखाइदिनु न सर।
हजुर के अरे म्याम मैले बुझिनँ।
अनि फेरि हजुर।
ए ए ए ए अब अहिले यो मेरो हाम्रो हेडर चाहिँ यो ऊ भएको छ होइन, त्यसपछि यहाँ यो आएर यो एकदम सजिलो तरिका सिकाइदिन्छु म। यो तल डबल क्लिक गरिदिनुहोस् यसरी, अब यो भित्र रहन्छ। त्यसपछि हामीले यो तल यो हामीले सबै कुराहरू यहाँ तल हामी गर्न सक्छौँ। फेरि यहाँ माथि जानुहोस्, डबल क्लिक गर्नुहोस्, त्यो फेरि एक्टिभ हुन्छ।
हजुर सर, भयो सर, भयो।
अब त्यसपछि हाम्रो यहाँ हामीलाई आवश्यक भनेको पत्र सङ्ख्या, त्यसपछि चलाइन नम्बर, म सामान्य मात्रै म देखाउँदैछु हजुरहरूलाई। त्यसपछि गएर मिति, यसको यो ट्याब पनि अलिकति उ भएछ।
हस्, यति भएपछि लगभग हाम्रो सामान्य मैले सामान्य मात्रै गरेको, यसलाई अब अङ्ग्रेजीबाट गर्ने अथवा चाहिँ यसलाई एट्र्याक्टिभ बनाउन पनि हामी सक्छौँ। अब यसपछि अब हामीलाई अर्को कुरा के चाहियो भन्दाखेरि अब हामीलाई त लोगो चाहियो। अब स्कुलको लागि पनि अब लोगो ल्याउनु पऱ्यो भने हजुरले यहाँ इन्सर्टमा गएर त्यसपछि यो सेपमा गएर यो चाहिँ यो सेपको कुरा हामी फेरि पछि हामी गर्नेछौँ भोलि या पर्सि। अब यसबाट यो त्रिभुजमा गएर तपाईँले चाहिँ यसलाई सेभ गर्नु पर्ने के अरे सेपमा बनाउनु पनि सक्नुहुन्छ। र त्यसपछि अर्को यो इन्सर्ट ट्याबबाट मैले यो प्रविधि मैत्री शिक्षक समाजको चाहिँ मैले यो लोगो पनि डाउनलोड गरिराखेको थिएँ र यो पिक्चरमा जान्छु र त्यसपछि गएर यो इन्सर्ट गर्ने कुरा भयो। यो this device भनेको मतलब यो कम्प्युटरमै रहेको हुनाले दिस यो अनलाइन पिक्चरबाट पनि हामीले ल्याउन सक्ने भयो यसलाई। र त्यसपछि यो डिभाइसबाट पनि मसँग चाहिँ यो डिभाइसमै भएको हुनाले मैले this डिभाइसमा क्लिक गरेँ र त्यसपछि यो डेस्कटपमा रहेको छ मेरो।
सीताराम सर छुट्टिनु भयो के हो?
सरको
उहाँको प्रब्लम आएको जस्तो म्याम।
सीताराम सर छुट्टिनु भयो जस्तो छ।
प्रब्लम आयो जस्तो छ।
अँ, जोडिँदै हुनुहुन्छ। ए होइन रहेछ त।
त्यो करुणा म्याम अगाडि यसो अगाडि बढ्दै गर्नुहुन्छ हल्का।
कहाँसम्म पुग्नु भएको थियो? म त यता च्याट रिप्लाई गर्न थालेँ।
ए हेडर र फुटरको लेटर हेड डिजाइनमा हुनुहुन्थ्यो अनि इन्सर्ट गर्न लाग्नु भएको थियो लोगो, त्यहीँनिर पुग्नु भएको थियो।
मसँग त्यसको लोगो भएन। ठिकै छ, म अरू त्यो लिङ्कबाट सुरु गर्छु। त्यहाँ मलाई कसले मार्जिन म्यानेज कसरी गर्ने भनेर नि सोधिरहनु भएको थियो। ल
मार्जिन म्यानेजको कुरा छ, फुटर मात्र राख्न मिल्छ भनेर सोध्नु भएको छ।
ए फुटर।
करुणा म्याम।
हजुर सर।
सरको नेटले धोका दियो अरे।
हजुर हजुर।
हजुरले सुरु गर्दै गर्नु अरे।
हस् सर, ठिकै छ। अब यहाँ पनि म स्क्रिन सेयर गरौँ सर। अनि ठिकै छ, मलाई त्यहाँ कता मार्जिनको कुरा नि सोध्नु भएको थियो। मार्जिन चाहिँ हामीले लेआउटभित्र हुन्छ मार्जिनको कुरा। डिफल्ट मार्जिन चाहिँ यहाँ नर्मल मार्जिन, यसरी न्यारो, मोडरेटर, वाइड भनेर यसरी डिफाइन गरेको हुन्छ है। अहिले हेर्नु, नर्मलमा हामी नर्मलमा छौँ, कर्सर यहाँ छ। अनि न्यारोमा गयौँ भने कर्सरलाई अलिकति अगाडि आयो है, मार्जिन अलि सानो भयो। अझ हामीले कस्ट्युम गर्न सक्छौँ। कस्ट्युम गर्नु पर्यो भने चाहिँ यहाँबाट गर्ने, टपमा कति, लेफ्टमा कति, अझ घटाउन सक्यो है। जस्तै 0.3 यसरी राख्न सक्यो। यसमा अब कति राख्ने, यसरी घट्दै गयो। अब यहाँ पनि त्यस्तै गरी हामीले घटाउने बढाउने गर्न सक्यौँ। अब मैले एकचोटि सबै राइट लेफ्ट टप बटम सबैमा घटाएँ भने झन् न्यारो बन्यो यो। यसरी हामीले कस्ट्युम गर्न सक्छौँ मार्जिनको कुरामा है। अब अर्को छ, मैले एकचोटि लेआउटलाई नै अलिकति उ गरेँ। अब ओरिएन्टेसनको कुरा छ यहाँ। हामी अहिले पोर्ट्रेटमा छौँ। दुईवटा ओरिएन्टेसन हुन्छ। पोर्ट्रेट नर्मली ल्यान्डस्केप हामीले युज गर्ने क्वेसनहरू तिनीहरूमा ल्यान्डस्केपमा जाने भयो, यो पेजको तेर्सो साइडको खालको आउने भयो, यसलाई हामी ल्यान्डस्केप भन्छौँ। अब पोर्ट्रेट नभए म एउटा यसलाई एकचोटि स्टप गरेर अलिकति लेखिएको डकुमेन्टहरूबाट यसलाई गरौँ है त अलिकति तपाईँहरूलाई।
करुणा म्याम।
हजुर सर।
यो टु पेज पर सिट कसरी गर्ने भन्ने पनि क्वेसन आएको छ, त्यो पनि देखाइदिनु होला।
ए हस्, म यहाँ एउटैमा टु पेज भन्नु होइन, कोलम ब्रेकको कुरा गर्नुभयो होला होइन सर?
कोलम ब्रेक पनि भयो, अब टु पेज पर सिट पनि गर्न मिल्छ नि त यता।
ए हजुर हजुर, ल हेर्नु। अब यो हामीले जस्तै ल्यान्डस्केप गऱ्यौँ भने यो फर्ममा गयो। अब मार्जिनको कुरामा अघि यहाँ न्यारो मार्जिन छ 0.5 भयो। अब यसबाट हामीले कस्टम पनि गर्न सक्ने भयो है। अब कोलम
हजुरको स्क्रिन सेयर भएको छ?
हरिहर सर,
म्यामको स्लाइड सेयर भएको छैन नि।
ए
हरिहर
स्क्रिन सेयर
सरी,
सर,
भएको छैन म्याम।
हरिहर सर।
भयो सर?
हजुर हजुर,
हामीले
अहिले भयो भयो।
हजुर, अब पोर्ट्रेट यसरी पोर्ट्रेटमा यस ठाडो सेपमा आउने भयो। ओरिएन्टेसनमा गएर ल्यान्डस्केपमा गऱ्यो भने यसरी चेन्ज भयो। कोलम ब्रेकको कुरामा जस्तै अहिले हामी एउटा कोलममा छौँ, यो दुईवटा कोलममा गयो। नर्मली हाम्रो क्वेसनहरू चाहिँ यो फर्मेटमा आइरहेको हुन्छ है, कोलम ब्रेक भएर आइरहेको हुन्छ इक्जामको क्वेसनहरू त्यस्तै। यो कतिवटा कोलममा ब्रेक गर्ने त, तिनवटा अब अथवा लेफ्टमा लाने हो कि कोलम, यसरी कोलम ब्रेकको कुराहरू पनि छ यहाँनिर। हजुर, अनि अघि अघि यहाँ अलिकति कुराहरू कहाँनिर सोधिरहनु भएको थियो नि पहिला, म यसलाई अलिकति नर्मल भ्यूमै लगाउँ पहिला।
हजुर, म म्याम आइपिएम हो।
ए हस् सर, ल
सीताराम सर।
हजुर कन्टिन्यू गर्नु सर, मैले सेयर स्टप गरेँ।
सीताराम सर अगाडि बढ्नुहोस्।
सेयर गर्ने अनुमति दिनुभयो हुन्थ्यो हरिहर सरले।
ए ठिकै छ, हामीले हरिहर सरको नि अडियो गयो।
सर अब हुन्छ सीताराम सर, हेर्नु त स्क्रिन सेयर अब हुन्छ।
भयो भयो हजुर। हजुर, अघि यो गर्दा गर्दै नेटको समस्या भयो, त्यसको लागि म क्षमा चाहन्छु। त्यसपछि अब यहाँ यो लोगोलाई यो माथि यो पसङभन्दा पत्र सङ्ख्याभन्दा माथि यो प्रविधि मैत्रीभन्दा अगाडि लिएर जानुपर्ने, तर यो यताउता चलिराखेको छैन। अब त्यसको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि यो फर्म्याट, यसलाई जब हामी यो क्लिक गर्छौँ, क्लिक गरिसकेपछि यो फर्म्याट ट्याब आफै एक्टिभ हुन्छ। त्यसपछि यहाँ ऱ्याप टेक्स्ट भन्ने छ, यो ऱ्याप टेक्स्टमा क्लिक गर्नुभयो भने अब तपाईँले यो स्क्वायर गर्ने कि टाइट गर्ने कि थ्रो गर्ने कि, फेरि एनोटेड आयो एकछिन।
रहर लाग्यो होला सर कोही कोहीलाई चल्नलाई।
हस्, उहाँलाई धन्यवाद धेरै धेरै। त्यसपछि अब यसलाई यो माथि लिएर जानु पर्यो भने यो ऱ्याप टेक्स्टमा मैले अघि भन्दै थिएँ, ऱ्याप टेक्स्टमा गएपछि स्क्वायर गर्ने कि टाइट गर्ने कि थ्रो गर्ने कि टप। अब जस्तो मैले चाहिँ के गरेँ भन्दाखेरि इन फ्रन्ट अफ टेक्स्ट गरेँ। यसको मतलब चाहिँ के हो भन्दाखेरि यो टेक्स्टभन्दा ठ्याक्कै अगाडि बस्छ। अब यसलाई हामीले जहाँ पनि लान सक्ने भयो, अब जहाँ जहाँ लगेर राख्दा पनि भयो। र यसलाई फेरि अब यसलाई अब सानो, यसलाई अब यसको यो अनुसारको अझै सानो बनाइदिन्छु म यसलाई। यसरी हामीले यो लेटर हेडलाई चाहिँ यसरी हामीले निर्माण गर्न सक्ने भयौँ। अब आफूलाई कस्तो चाहिन्छ, कत्रो साइज चाहिन्छ त्यो साइज बनाउने। त्यसपछि यसलाई यहाँ बाहिर क्लिक गरेपछि त्यो इनएक्टिभ हुन्छ। यहाँ अब मैले अघि नै भने यहाँ डबल क्लिक गरिदिनुहोस्, अब यो चाहिँ यो अब बन्यो। अब त्यसपछि अब कन्ट्रोल इन्टर गर्नुहोस्, यो प्रत्येक पेजमा अब त्यही नै आइरहन्छ। जतिवटा तपाईँले इन्टर गर्नुहुन्छ, जतिवटा चाहिँ पेज ब्रेक गर्नुहुन्छ, प्रत्येकमा यस्तो चाहिँ आइरहन्छ। यसको यो हेडर फुटरको काम भनेको त्यो नै हो। र यसमा चाहिँ हामीले विभिन्न अब हाम्रो चाहिँ भनौँ विभिन्न प्रतिवेदन लेख्दाखेरि जस्तो अब हामीले अब स्कुलमा एसआइपी बनाउनुपर्छ, यहाँ माथि यो एसआइपी 2027 2077 भनेर हामी माथि लेखेर पनि यसलाई गर्न सक्छौँ। जस्तो किताबमा चाहिँ कक्षा 8 कक्षा 10 भनेर तल लेखेको हुन्छ, यही हेडर फुटरकै प्रयोग गरिएको हुन्छ त्यसमा। अब त्यसपछि अन्तिम अब यो फुटरको कुरा छ है। फुटरमा पनि अब यो हामीले गरिसके, यो माथि गरिसकेपछि यो तल फुटर पनि एक्टिभ भइराखेको हुन्छ। र यसमा पनि अब हामीले यसलाई पनि अब होममा गएर यसलाई चाहिँ एलाइनमेन्ट मिलाएर, जस्तो अब हामीले अब यसमा तल हाम्रो अब वेबसाइटहरू राखिदिन सक्छौँ। stftkavre@gmail.com, मैले यहाँ अन्दाजी मैले त्यतिकै राखिदिएको हो, यो खासै त्यो चाहिँ होइन। यसरी अब हामीले यो चाहिँ यो प्रत्येक पेजमा अब यो सबै कुराहरू प्रत्येक पेजमा चाहिँ आउँछ। हजुर, यसमा केही अरू केही छ म्याम?
सर फुटरको कुरा नै आएको थियो एकचोटि, त्यो पनि।
हजुर, फुटरको समस्या समाधान भएको हो त?
अँ छैन सर, म त्यो मार्जिनको कुरा गर्न थालेँ, तपाईँ आइपुग्नु भयो।
ए हस्, अहिले समाधान भयो नि?
हेडरको कुरा भयो सर।
हजुर,
फुटर पनि छुट्टै राख्न मिल्छ कि मिल्दैन भन्ने कुरा नि गर्नुभएको थियो, एकचोटि फुटर पनि इन्सर्ट गरेर देखाइदिनु न।
फुटर त्यही त, फुटर म सँगसँगै लगाएको छु नि त यहाँनिर। यहाँ
ए फुटर मात्रै
फुटर मात्र कसरी राख्ने भनेको छ कि
ए ए ए ए हस् हस् हस्।
त्यो
ल यसलाई म यसलाई अब यो सबै अब अर्को चाहिँ अर्को फाइल निकाल्नु, यसलाई मैले यसलाई यतिकै राखिदिएँ।
न्यू गरौँ न सर।
यहाँबाट एउटा न्यू लिएर आउँछु म, ब्ल्याङ्कै लिएर आउँछु। हजुर, अब फुटरमा पनि अब त्यही हो, इन्सर्टमा जाने, त्यसपछि गएर यो फुटरमा चाहिँ क्लिक गर्ने। अब फुटरमा पनि अब यसै गरी यहाँ विभिन्न किसिमका उहरू दिएको हुन्छ यहाँनिर। अब उसले दिएकोमा गर्ने हो कि अथवा आफ्नै तरिकाले गर्ने हो कि के गर्ने हो। ल जस्तो मैले यहाँनिर अब एउटा यो राख्थेँ, यो पेज 1 of 1 भन्ने आयो। अब यसमा चाहिँ हामीले अब विभिन्न अब यसलाई एडिट गर्न सक्छौँ हामी। अब होइन, अब यसलाई अब यसमा पनि अर्को पनि यहाँ थप्न सक्ने भयौँ। अगाडि लिएर आएर अब के के राख्नुपर्छ हामीले यसरी राख्न सक्छौँ। अब यो डिजाइनमा गएर विभिन्न किसिमका डिजाइनहरू रहेको छ यसमा। र अब यसलाई चाहिँ हटाउनुको लागि अब यो फुटरमा जानुहोस्, त्यसपछि गएर यहाँ तल यो रिमुभ फुटर भन्ने छ, यसमा क्लिक गरिदिनुहोस्, यो फुटर चाहिँ रिमुभ हुन्छ। ल यसको लागि मैले यति नै गरेँ। अब हामीसँग कति 8:45 भइसकेछ, हामीसँग अझै पनि थुप्रै कुराहरू यो भ्यू ट्याब अन्तर्गतको थुप्रै कुराहरू रहेको छ, त्यसैले म उता त्यतातिर लागेँ। अब अर्को छ यो भ्यू ट्याब छ। यो भ्यू ट्याबको यो सामान्यतया अलिअलि म देखाउँछु, यहाँ हजुरहरूलाई देखाइदिन्छु। यतापट्टि यो रिड मोड भन्ने छ, यसको कुरा देखाउँछु।
सर यो पेज नम्बर राख्ने कुरा पनि आउँछ, पेज नम्बर त्यहाँ हाम्रोमा छ र आजकोमा?
भोलि आजकोमा छैन, भोलि
भोलि छ सर। अनि यहाँ धेरैजनाले के भन्नुभएको छ नि एकचोटि है सर, धेरैजनाले छुट्टै छुट्टै हेडर फुटर प्रत्येक पेजमा कसरी राख्ने भन्नुभएको छ, त्यो पनि भोलि एउटा लेआउटमा ब्रेक भन्ने अप्सन छ, त्यो हामी भोलि गर्छौँ।
हस् हस्, धन्यवाद। मैले यहाँ गरेँ, त्यसपछि यसलाई फेरि कन्ट्रोल ए गरेँ, कन्ट्रोल सी गरेँ, मैले कपी गरेँ यसलाई, अनि यहाँ गएर मैले दुई चारवटा पेस्ट गरिदिएँ। पेस्ट गरेपछि दुई चारवटा यहाँनिर पेज बनेको छ, तीनवटा पेज बनेको छ र म यहाँ पहिलो पेजमा छु। यो रिड मोडको कुरा म हजुरहरूलाई देखाउँदैछु। अब यति गरेपछि यो रिड मोडमा क्लिक गरिदिनुहोस्, यसले चाहिँ हाम्रो किताब जस्तो देखाइदिन्छ र किताबको पन्ना पल्टाए जसरी हामीले अलिक ठुलो, यसको चाहिँ फन्ट पनि ठुलो हुन्छ र यसलाई हामी मजासँग पढ्न सक्छौँ, पढेर भ्यू गर्न सक्छौँ र यसमा पनि हामीले एडिट पनि गर्न सक्छौँ। अब यहाँ एरोमा जानुहोस् अथवा चाहिँ किबोर्डको चाहिँ एरोमा क्लिक गरिदिनुहोस्, यो किताबको पन्ना पल्टे जसरी यसरी चाहिँ पेज पेज यसरी आउँछ। यसको कुरा मैले यति नै देखाएँ। अब यसबाट फेरि बाहिर कसरी निस्कने भन्ने होला, फेरि यसमा स्केपमा क्लिक गरिदिनुहोस्, हामी त्यसबाट बाहिर निस्कन्छौँ। अब त्यसपछि यो प्रिन्ट लेआउटको कुरा छ।
सीताराम सर।
हजुर भन्नु सर।
एकछिन एउटा क्लास टेस्ट।
ए हस् सर, हस् हस्।
यहाँ पाँचवटा क्वेसनहरू छ, यो करेक्ट एन्सरहरू चुज गर्नुहोस्। सबैको स्क्रिनमा देखिएको छ। 1 मिनट 60 सेकेन्ड टाइमभित्रमा।
के हुँदैन मेरोमा त।
सरी के अरे कोहोस्टहरूले त यो लन्च गरिराख्नु भएको छ, उहाँहरूले यहाँ केही पनि नलेखिदिनु होला, हेर्नु मात्रै होला, अरूहरूले गर्नु होला।
किन एउटा पनि रेस्पोन्स आइरहेको छैन नि त। ए आयो। प्लिज कोस्टहरूले नगरिदिनु होला, कोस्टहरू त यो लन्च नै हो, उहाँहरूबाट काटियो। कोस्टहरूले यो आन्सर केही पनि नदिनु होला, हेर्नु होला। अरू अरू सहभागीहरूले यसमा आन्सर दिनु होला।
तरिका जानिएन भन्ने आयो है सर।
यो स्क्रिनमा आएको छ, मोबाइल स्क्रिन छ भने औँलाले कुन चाहिँ करेक्ट आन्सर हो त्यो चुज गर्नुहोस् अनि लास्टमा पठाइदिनुहोस्। कम्प्युटरमा हो भने पनि माउसले जुन जुन करेक्ट हो त्यो त्यसमा चुज गर्नुहोस्। यो मल्टिपल चोइस क्वेसनहरू हुन्। एक मिनट त भइसक्यो, तैपनि आउँदैछ।
म पनि एकचोटि यहाँ इक्वेसन इन्सर्ट कसरी गर्ने भनेर नि सोधिरहनु भएको छ, त्यो अर्को दिनको क्लासमा छ है।
यतिखेर हुनुभएको 613 जना मध्ये 322 जनाले मात्र रेस्पोन्स दिनुभएको छ।
सर त्यही त भर्खर 53% मात्र हुनुभयो, 53-54, एकछिन रहन दिउँ सर।
यो पोलिङ सिस्टम हामी जुममा अनलाइन क्लास चलाउँदाखेरि हाजिर गराउन पनि गर्न सक्छौँ। अर्को इमिडिएट क्वेसन सोध्ने क्रममा भएभर पार्टिसिपेन्टलाई क्वेसन सोध्न सकिन्न, यो पोलिङ खोलिदिन्छौँ र कोही करेक्ट एन्सरहरू गर्छौँ। यो पोलिङमा मल्टिपल चोइस क्वेसनहरू मात्रै दिन सकिने अप्सन छ। यो पनि क्लासरुममा हामीले अनलाइन पढाउँदै गर्दाखेरि इमिडिएट के कति सिक्नुभयो भनेर गर्ने अप्सन हो। यहाँ मेरो क्वेसनको फर्मेटहरू करेक्ट किसिमका त छैनन्, इभ्यालुएसन गर्ने नै किसिमका त छैनन्, तैपनि यो एउटा फिचर हो। अर्को अर्कोचोटि यो पोलिङ गराउँदाखेरि म ठ्याक्क त्यही क्वेसनहरूकै एन्सर आउने गरी हुनेछ। ल यतिखेरसम्म 61%ले लेख्नुभयो। अब यो इन्ड
हुन्छ सर, अब एन्ड गरिदिनु होला।
सर त्यहाँ लामा, हाम्रो सीताराम लामा सरलाई को होस्ट दिनु है हरिहर सर।
ल यो रिजल्ट कस्तो आएको छ भन्दाखेरि तालिम कस्तो थियो भन्दा 90%ले गुड भन्नुभएको छ, 10%ले एभरेज। काभ्रेबाट 26% हुनुहुन्छ, 74% आउटबाट हुनुहुन्छ। एसटिएफटी मेम्बर्स 27, होइन भन्ने 42, बन्न चाहने 31। काभ्रेको अध्यक्ष गोविन्द शर्मा 72, गोविन्द पौडेल 29। पौडेल थर हो कि क्या हाम्रो गोविन्द सरको? अनिखेरि यो पेज नम्बर कहाँ राखिन्छ भन्नेमा 96%ले हेडर फुटरमा भन्नुभएको छ, 4%ले बडीमा भन्नुभएको छ। ल यसमा बडीमा त खोइ मैले चाहिँ बडीमा पेज नम्बर राखेको देखेको छुइनँ, यदि त्यो छ भने वर्ड सिकाउने क्रममा बताउनु हुनेछ। र यो पोलिङमा सहभागी हुनुभएकोमा धेरै धेरै धन्यवाद। हस् सर, अगाडि बढ्नु।
सीताराम सर त्यहाँ एकचोटि चेक गर्नुपर्ने भयो त सीताराम सरलाई।
सीताराम सर
त्यहाँ कोष दिनुपर्ने भयो हरिहर सर सीताराम सरलाई।
हजुर भयो भयो, अहिले चाहिँ भयो।
ए हस् हस्।
हजुर हामी यहाँ पुगेका थियौँ अघि। र यो जहिले पनि हाम्रो डकुमेन्ट चाहिँ यो प्रिन्ट लेआउटमै रहिरहन्छ र हामीले हरेक जति पनि काम गर्छौँ यो प्रिन्ट लेआउटमै क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि गएर यो वेब लेआउट यो अहिले जति पनि देखेको छ यो प्रिन्ट लेआउटमा चाहिँ यो यसको यो सबै सबै कुराहरू यहाँ हामी देख्न सक्छौँ। त्यही अनुसार हामीले चाहिँ त्यसलाई प्रयोग गर्न पनि सक्छौँ। त्यसै गरेर यहाँ अर्को छ, यहाँ वेब लेआउट छ। मैले अलिक छिटो छिटो गरेँ किनकि यो 9 बज्न लागिसकेछ। यो वेब लेआउटमा हामीले यसैलाई हामीले यो वेब लेआउटमा हामीले यसरी क्लिक गरिदियौँ भने यो चाहिँ यो वेब पेज जस्तो देखिन्छ, एकदम ठुलो। यसको चाहिँ यो इन्ड पनि हुँदैन, के हुँदैन, यसको ठुलो पेजहरू यसरी देखिन्छ। त्यसै गरेर यो आउटलाइनको कुरा चाहिँ, यो आउटलाइनको कुरा छ। यो यसमा चाहिँ सबै प्याराग्राफलाई चाहिँ बुलेट फर्मेटमा देखाइदिन्छ। जस्तो मानव मैले यसलाई यहाँ क्लिक गरिसकेपछि यहाँनिर सबै यो बुलेट एन्ड नम्बरिङको यो उसमा चाहिँ यो बुलेटहरू देखाइदिन्छ यसले। र त्यसो अब यो ड्राफ्टमा चाहिँ क्लिक गर्ने हो भने यसमा चाहिँ टेक्स्टलाई चाहिँ कथा जस्तो, यसमा क्लिक गर्नुहोस्, कथा जस्तो देखाइन्छ सबै कुराहरू चाहिँ यसले चाहिँ यसरी यो सबै कुराहरू एकै ठाउँमा राखेर यसले देखाइदिन्छ। तर यसमा चाहिँ हेडर फुटर चाहिँ हुँदैन यसमा, होइन? यसलाई चाहिँ हेडर फुटर यताउता केही पनि हुँदैन। जम्मा जति यसको यो जति छ त्यति नै सबै यो पेजमा एउटा लाइन, एउटा पेजमा भन्दा अर्कोमा जाँदाखेरि यो लाइन डट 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 देखाइदिन्छ, त्यति नै हो यसको यो।
Can you please explain line spacing and paragraph spacing and its usage भन्ने छ सर।
होइन, यसको भोलि सर, भोलि।
सर मैले प्राइभेटली रिप्लाई गरिरहेको छु, त्यो भोलिको क्लासमा भनिदिएको छु।
हस् हस् हस्।
हस् सर। भयो सर, अगाडि।
हस् हस् हस्। अब त्यसपछि अर्को कुरा छ यहाँनिर इम्प्रेसिभ रिडर भन्ने छ। यो पनि अलिकति, यो चाहिँ अलिकति महत्त्वपूर्ण नै रहेको छ। यसबाट चाहिँ कोलम चाहिँ वाइट होइन, अनि त्यसपछि यहाँनिर यसमा क्लिक गऱ्यो भने यहाँनिर एउटा चाहिँ कोलम वाइट भन्ने देखाउँछ। यो कोलम वाइटमा क्लिक गऱ्यो भने यसमा कोलम वाइट छ, पेज कलर छ, त्यसै गरी लाइन फोकस छ, टेक्स्ट स्पेसिङ छ, सिलेबल्स छ, त्यसपछि रिड अलाउड भन्ने छ। यो कोलम वाइटको अलिक थोरै कुरा गर्छु हजुरहरूलाई। यसले चाहिँ यसमा यो डकुमेन्टमा रहेको चाहिँ टेक्स्टलाई सानो ठुलो बनाएर हेर्न चाहिँ अथवा चाहिँ एडिट गर्न पनि सकिन्छ। जस्तो म यसलाई म यहाँ क्लिक गर्छु, क्लिक गरिसकेपछि अब यसलाई भेरी न्यारो भनेको यसलाई अलिकति यसमा क्लिक गरेँ भने एकदमै सानो बन्यो यो। त्यस्तै न्यारोमा क्लिक गर्यो भने अघिको भइहाल्यो यो। त्यसै गरेर चाहिँ मोडरेटमा अलिक ठुलो बनाइदिन्छ। त्यस्तै गरेर वाइडमा चाहिँ धेरै ठुलो, अघि वेब पेज जस्तै गरेर यसले चाहिँ देखाइदिन्छ। त्यस्तै अर्को पेज कलरको कुरा छ। पेज कलर चाहिँ यसमा चाहिँ दुईवटा कलरहरू छ। यो एउटा यो अहिले चाहिँ यो नन भइहाल्यो, यो सेपिया भन्ने छ, अर्को इन्भर्स भन्ने छ। यसमा जुन क्लिक गर्नुहुन्छ त्यही नै कलर चाहिँ देखिन्छ यो पेजमा। अर्को छ यहाँ लाइन फोकस भन्ने छ। यो लाइन फोकसमा चाहिँ यसमा चाहिँ एउटा लाइन, अब एउटा लाइन मात्रै पढ्ने कि अथवा चाहिँ तिनवटा लाइन मात्रै पढ्ने कि अथवा चाहिँ पाँचवटा लाइन पढ्ने त यो धेरै हुन्छ। त्यसरी पढेर चाहिँ पढ्न पनि यसले सजिलो बनाइदिन्छ। जस्तो मैले यसलाई क्लिक गरेँ, जस्तो वान लाइनमा क्लिक गरेँ भने यसले अरू सबैलाई डार्क बनाइदिन्छ। यो बाँकी यो जहाँ कर्सर रहेको छ त्यो कर्सर भएको ठाउँमा मात्रै यसले एउटा लाइन मात्रै देखाइदियो। अब यो एरोमा क्लिक गरेपछि चाहिँ तलमाथि यसरी तल सारेर हामी यसरी एक एकवटा लाइन हामी पढ्न सक्छौँ। त्यस्तै अर्को चाहिँ थ्री लाइनमा क्लिक गरिदिनु भयो भने तिनवटा लाइन त्यसले देखाइदिन्छ। त्यस्तै अर्को फाइभ लाइनमा क्लिक गर्नु भने यसले चाहिँ पाँचवटा लाइन देखाइदिन्छ। यसबाट हामी पाँचवटा लाइन चाहिँ गर्दै हामी पढ्न सक्छौँ यसबाट। मैले यसलाई नन गर्दै अर्को सिलेबल्सको कुरा गर्छु म यहाँ, टेक्स्ट स्पेसिङको कुरा गर्छु। यसमा चाहिँ अक्षर, शब्द, लाइन आदिको स्पेसलाई बढाइदिन्छ यसले। अब यसमा क्लिक गर्यो भने यसले चाहिँ के गर्यो, सबै यसको अक्षर पनि, यसको चाहिँ वर्डको चाहिँ यसको स्पेस भयो, यसको लाइनको स्पेसहरू पनि सबैले चाहिँ बढाइदियो। फेरि क्लिक गर्नुहोस्, फेरि पहिलेको ठाउँमा आउँछ। यो सिलेबल्स भन्ने छ, यसको अक्षरको बिचमा चाहिँ ब्रेकहरू देखाउनुको लागि यसलाई प्रयोग गरिन्छ। जस्तो मैले यहाँ क्लिक गरेँ भने यसमा चाहिँ विभिन्न, यसमा चाहिँ कमा डटहरू चाहिँ आइराखेको छ। यसलाई त्यसरी हेर्नु पर्यो भने कहाँ कहाँ स्पेस छ, त्यसको चाहिँ कहाँ ब्रेक छ भनेर हेर्नु पर्यो भने यसको हामी प्रयोग गर्न सक्छौँ। त्यसपछि अर्को छ यहाँ रिड अलाउड भन्ने छ। यो रिड अलाउडको चाहिँ काम के हो भन्दाखेरि चाहिँ यसलाई यो कम्प्युटर आफैले पढ्छ। यसलाई हामी क्लिक गऱ्यौँ भने हामी यसलाई जम्मा सुन्ने मात्रै हो, यसले आफै पढ्छ, त्यसको लागि हामी यसको प्रयोग गर्छौँ। अब जस्तो अब थोरै अब यो सबै पढ्न लाग्यो भने एकैचोटि यहाँ थिचिदिउँ, यसले सबै फरर पढ्न थाल्छ। अब होइन, हामी थोरै मात्रै पढ्न लगाउँ। जस्तै मैले यसलाई यति यो यति पोइन्टसम्म मात्रै यसलाई सेलेक्ट गरेँ। सेलेक्ट गरेर त्यसपछि यसमा रिड अलाउडमा क्लिक गर्यो भने यति मात्रै पढ्छ। हजुर सुन्नु भएन होला, मैले साउन्ड सेयरै गरेको छैन, सुन्नु भएन हो?
सुनिरहेको छ सर।
सुनिएको छ सर, सुनिएको छ।
अहिले कम्प्युटर पढेको सुनियो सर?
ए त्यो चाहिँ छैन सर।
ए सुनिएन त्यो।
ए त्यो त मैले यहाँ साउन्ड सेयरै गरेको रहेनछु, त्यही भएर। हुन्छ सर, हस्, जे होस् यहाँहरूलाई यति जानकारी गराएँ। पुरै पढ्नु छ भने अब सिधै काहीँ सिलेक्ट नगरिकन सिधै रिड अलाउडमा क्लिक गरिदिनुहोस्, यो सबै फरर यसले पढ्न थाल्छ। अब होइन, अब आफूलाई कति आवश्यक छ त्यति मात्र, अब जस्तो यो प्याराग्राफ मात्रै पढ्न लगाउने हो भने त्यसलाई सेलेक्ट गरिदिनुहोस् अनि यो रिड अलाउडमा क्लिक गरिदिनु भयो भने यति यति प्याराग्राफ चाहिँ पढेर त्यसले छोडिदिन्छ। अब यसबाट म आउट हुन चाहेँ। यसलाई अब यसबाट आउट हुनको लागि चाहिँ क्लोज इम्प्रेसिभ रिडरमा यसमा क्लोज गरिदिनुहोस्, हामी अगाडि पुगिहाल्छौँ। यो चाहिँ हामी भ्यू टाइममै छौँ। अब यो चाहिँ अब यो भर्टिकल अहिले जुन यो चाहिँ प्रिन्ट लेआउट र त्यसपछि यो भर्टिकलमा चाहिँ यो सेलेक्ट भइराखेको छ। यो हाम्रो चाहिँ प्रायः सबै यसमै हुन्छ, हामी यसमै काम गर्छौँ। त्यसपछि अरू यो साइड बाई साइडमा चाहिँ अब हामी यसमा क्लिक गऱ्यौँ भनेदेखि चाहिँ यो सबै कुराहरू चाहिँ यसले साइड साइडमा देखाइदिन्छ। र यसमा हामी अब भर्टिकलमै राखौँ, हामीलाई यो नै चाहिन्छ। अब यो रुलरको कुरा मैले अघि नै गरिसकिहालेँ हजुरहरूलाई। अब ग्रिड लाइनको कुरा गरौँ। यो ग्रिड लाइनमा मैले चेक गरेको छैन, मैले यसमा चाहिँ चेक गरेँ भने यसमा चाहिँ यस्तो ग्रिड लाइन देखाउँछ, कोठा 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 देखाउँछ। अब यसको चाहिँ कुरा के हो भन्दाखेरि यसबाट हामीले चाहिँ सेपहरू लिएर आएर चाहिँ इन्सर्ट गर्दाखेरि सेप बनाएर उत्रै साइज बनाउनुको लागि त्यसको हामी प्रयोग गर्छौँ। यसलाई मैले हटाइदिएँ। अर्को नेभिगेसन पेन भनेको अघि हामीले गरिसकेका छौँ। यसले चाहिँ हामीले वर्डहरू पत्ता खोज्नको लागि र त्यसलाई चाहिँ प्रयोग गर्छौँ। यसलाई मैले अघि गरिसकेको छु।
सर यहाँ त्यो रिड मोडबाट कसरी बाहिर आउने भन्नुभयो, एकचोटि डिस्प्ले गरिदिनु पर्यो अरे सर।
ए इम्प्रेसिभ रिडरमा गएर यो क्लोज इम्प्रेसिभ रिडर यता लास्टमा यो इन्टु यो क्रस देख्नुभयो नि, यहाँ क्लिक गरिदिनुहोस्, हामी त्यहाँबाट बाहिर निस्कन्छौँ।
अनि कुन ट्याबमा हुन्छ इमर्सिभ रिडर भन्ने कुरा नि आयो सर।
ए यो भ्यू ट्याबको यो इमर्सिभ रिभर, यो भ्यू ट्याबमा रहेको यो इमर्सिभ रिभर, यहाँ इमर्सिभ भन्ने छ। यो इमर्सिभ रिभरमा यो अब उहाँको कुन अफिस कुन चाहिँ हो फेरि?
यो 7मा नि हुन्छ कि हुन्न भन्नु, त्यो चाहिँ मलाई पनि याद भएन कि यहाँ एकजना।
7मा चाहिँ मैले पनि ठ्याक्कै याद गर्न सकिनँ अहिले।
फेरि यो 19 चलाइरहनु भएको छ सरले है।
हजुर हजुर,
त्यही त, यो ठ्याक्कै चाहिँ याद भएन मलाई पनि।
7 चाहिँ अब यो खोलिएन, अर्कोमा थियो
7मा छैन होला, छैन होला मिस, यो 7मा छ जस्तो मलाई लागेको छैन।
ए 7मा चाहिँ खोइ त्यो चाहिँ अब याद भएन छ कि छैन।
यो 10 देखि मास्तिर चाहिँ छ, 7मा चाहिँ मलाई नि याद भएन।
हस् ल ठिकै छ। अब यसमा यो जे होस् अब यहाँ हजुरले जानकारी पाउनुभयो। अब यो 10 भन्दा माथितिर छ भने अब यो थाहा भइहाल्यो, त्योभन्दा अगाडि छैन भने
सर होइन।
अब यसको अब म यहाँ जुमको ग्रुपमा जाँदैछु। अब यसमा पनि सामान्य म यहाँहरूलाई म बताइदिन्छु। जस्तो यहाँ जुममा क्लिक गर्नुभयो भने अब यो कति पर्सेन्ट गर्ने भन्ने यसलाई देखाइदिन्छ यहाँ। अब यो अहिले 100%मा यहाँ टिक भइरहेछ। अब 200%मा टिक गर्ने अथवा 75%मा गर्ने, अब पेज वाइज, टेक्स्ट वाइज, अब यी सबै कुराहरू छन् यहाँनिर। त्यसमा चाहिँ क्लिक गरेर ओके गरिदिनु भयो भने त्यो त्यतिमै देखाउँछ। जस्तो मैले 200%मा क्लिक गरेर मैले यहाँ ओके गरिदिएँ भने अब यो 200%मा गयो। अब फेरि अब यसलाई चाहिँ हामी 100%मा ल्याउने हो भने यहाँ यो बिचमा रहेको छ, यसलाई क्लिक गरिदिनु भयो भने यो 100%मा आउँछ। त्यसपछि अब एउटै पेजमा हेर्ने हो भने यसरी वान पेजमा क्लिक गरिदिने, एउटै पेज भनेर यसरी आउँछ, देखिन्छ। अब मल्टिपल पेज गर्ने हो भने यसमा चाहिँ अब मल्टी पेजमा गर्दाखेरि यसमा चाहिँ दुई तिनवटा यसरी देखाउन सकिन्छ। अब पेज वाइटमा क्लिक गर्ने यसको चाहिँ वाइट चाहिँ बढ्छ। मैले यहाँ हजुरहरूलाई यति जानकारी गराएँ अहिलेलाई। त्यसपछि अब यहाँ न्यू विन्डोको कुरा, विन्डोमा गएँ म। अब यो न्यू विन्डो भनेको चाहिँ यसमा चाहिँ क्लिक गर्दाखेरि चाहिँ हामीले अर्को चाहिँ यो यसमा चाहिँ अर्को डुप्लिकेट चाहिँ यसले बनाइदिन्छ। जस्तै उदाहरणको लागि मैले यसमा यो न्यू विन्डोमा यसरी क्लिक गरेँ, यसले अर्को बनाइसकेको छ। यता तल यहाँ त हेर्नुहोस् न, टास्क बारमा यसले यसको अर्को यहाँ अर्को बनिसकेको छ। अघि मैले यो बनाएको थिएँ, यसलाई म यसलाई इन्टु गरिदिन्छु, क्लोज गरिदिन्छु। यहाँ गएपछि त्यही खालको दुईवटा चाहिँ बन्छ यो। अब त्यसपछि छ कि छैन भनेर हेर्नु पऱ्यो भने यसमा चाहिँ एरेन्ज अलमा क्लिक गर्दाखेरि यसरी दुईवटा तल माथि ठ्याक्कै त्यही नै छ, यहाँ माथि जे छ तल पनि त्यही नै हुन्छ। जस्तै उदाहरणको लागि मैले यो यसमा क्लिक गरेर यो भिडियोलाई मैले चाहिँ यहाँ होममा गएर रातो बनाइदिएँ भनेदेखि यो तलको पनि त्यो भिडियो रातो भयो। भनेको मतलब चाहिँ एउटामा एडिट गरेपछि अर्कोमा पनि त्यो एडिट भइहाल्छ। र त्यसै गरेर यो भ्यू ट्याबमा गएर चाहिँ यो भ्यू साइड बाई साइडमा गएर क्लिक गर्नुभयो भने यही कुरालाई यो दुईतिर यतातिर चाहिँ एउटै हो, यो यतापट्टिको यतापट्टि त्यही हो। र यसमा हामीले गऱ्यो भने यो दुइटै एकैचोटि यो चाहिँ सर्छ। यसो गरेर अब यसमा गएर अब साइड बाई साइड गर्ने कि अब के गर्ने भनेर चाहिँ यो सबै कुराहरू यसरी गर्न सकिन्छ। यसलाई मैले क्लोज गरिदिएँ यसलाई। अब त्यसपछि यो स्विच विन्डोको कुरा गर्दैछु म। जस्तो हामीले यहाँ दुई तिनवटा चाहिँ विन्डो खोलेका छौँ भने, हामीले चाहिँ अफिसहरू दुई तिनवटा खोलेका छौँ भने एउटाबाट अर्कोमा हामी जान सक्छौँ। जस्तो मैले अघिको एसटिएफटीलाई यसलाई पनि म खोल्छु, यो पनि भयो र यो दुईवटा भयो। र अघिकोमा बाट मैले यसलाई यहाँ गएँ। अब यो स्विच विन्डोमा यसमा क्लिक गरेर अब यसले यहाँ दुईवटा देखाएको छ। मैले यहाँ दुईवटा तल चाहिँ यो टास्क बारमा दुईवटा वर्ड खोलिराखेको छ। जस्तो अहिले जुन गरिराखेको छु मैले यहाँ टिक लगाइरहेको छ, यो डकुमेन्ट 2 भयो। त्यसपछि अर्को चाहिँ त्यो एसटिएफटी भनेर चाहिँ अघि मैले त्यो सेभ गरेको थिएँ, हो त्यो एसटिएफटी चाहिँ यहाँ तल बसिरहेको छ। यसलाई क्लिक गर्नु हो भने यो खुल्छ। अब फेरि होइन अघिकै चाहिँ लिएर आउँ, त्यो डकुमेन्ट 2 भन्ने लिएर आउँ भने फेरि स्विचमा गएर चाहिँ डकुमेन्ट 2मा क्लिक गरिदिनु भयो भने त्यो अहिले भर्खरको चाहिँ खुल्छ। यसरी हामी यो स्विच विन्डोजको प्रयोग गर्न सक्छौँ। अब अर्को महत्त्वपूर्ण कुराहरू चाहिँ कुरा छ यहाँनिर म्याक्रोज। यसलाई हामीले धेरैवटा तरिकाबाट हामी चाहिँ प्रयोग गर्न सक्छौँ। यसको चाहिँ विशेष गरी अब यो म्याक्रोजको चाहिँ कुरा गर्दाखेरि यसको काम चाहिँ विशेष गरी सर्टकट की बनाउन, एउटा रेकर्डिङ गर्न, अर्को चाहिँ सर्टकट कीको प्रयोग गर्नको लागि चाहिँ यो चाहिँ एकदम महत्त्वपूर्ण रहेको छ। यो हामी अब लगभग अन्तिम अन्तिममा आइपुगेका छौँ। अब धैर्यताको पूर्वक केही समय अब 8 देखि 10 मिनटसम्ममा बसिदिन अनुरोध पनि गर्दछु म। र यो म्याक्रोजको चाहिँ प्रयोग के रहेछ भन्दाखेरि मैले अघि पनि भने यसलाई रेकर्ड गरिराख्ने र त्यसपछि यसबाट चाहिँ सर्टकट की बनाएर त्यसलाई प्रयोग गर्न पनि हामी सक्ने रहेछौँ। म यसलाई एकपटक कन्ट्रोल ए गरेर यसलाई डिलिट गरिदिन्छु, यसलाई खाली गरिदिन्छु। अब यसको यो म्याक्रोजको प्रयोग गर्दाखेरि एउटा कुरा के गर्दो रहेछ भन्दाखेरि यसले चाहिँ रेकर्ड गर्नको लागि, जस्तै उदाहरणको लागि कसरी रेकर्ड गर्ने भन्दाखेरि यो म्याक्रोजमा क्लिक गर्नुहोस्, त्यसपछि गएर रेकर्ड म्याक्रोजमा क्लिक गर्नुहोस् र त्यसपछि यो म्याक्रो 2 भन्ने छ। मैले अघि पनि यसलाई बनाएको थिएँ, त्यही भएर म्याक्रो 2 भन्यो। अब यसमा चाहिँ हामीले यसलाई चेन्ज पनि गर्न सक्छौँ, आफ्नो नाम राखेर सेभ गर्न सक्छौँ। अहिले यो म्याक्रो 2 नै होस् र मैले यसलाई ओके गरिदिएँ र ओके गरेपछि यहाँनिर हाम्रो पुरानो क्यासेट जस्तो चाहिँ यहाँ यो माउस पोइन्टरसँग यो पुरानो क्यासेट यो चाहिँ यो झुन्डेर आएको छ। यसको मतलब के भन्दाखेरि त्यो चाहिँ रेकर्ड भइराखेको छ। र अब मैले यहाँनिर जे पाए त्यही मैले यसरी यहाँ गरेँ, मैले जे पाए त्यही यहाँ टाइप गरेँ। त्यसपछि फेरि यो म्याक्रोजमा क्लिक गरेर स्टप रेकर्डिङमा क्लिक गरिदिने। अब त्यसपछि अब यसलाई अब मैले यसलाई डिलिट गरिदिएँ। अब त्यसपछि गएर दुई चार दिन पछाडि पनि हामी जति दिन पछाडि पनि यसलाई हामी हेर्न सक्छौँ। यो चाहिँ रेकर्ड भएर बसिराख्दो रहेछ। अब कसरी हेर्ने त त्यसलाई भन्दाखेरि यो म्याक्रोजमा क्लिक गर्ने, त्यसपछि भ्यू म्याक्रोजमा क्लिक गर्ने र त्यसपछि अघि यो हामीले म्याक्रो 2मा गरेका थियौँ, यो म्याक्रो 2मा चाहिँ क्लिक गरेर रन गरिदिनु भयो भने अघि जे गरेको थियो त्यो सबै फेरि आयो। यसरी हामी यसलाई चाहिँ म्याक्रोजको प्रयोग गर्न सक्छौँ, रेकर्डिङको लागि भयो यो। र अर्को चाहिँ यसलाई सर्टकट की बनाएर चाहिँ फर्म्याट पेन्टर, अघि मैले हजुरहरूलाई फर्म्याट पेन्टरको कुरा गरेको थिएँ, त्यो फर्म्याट पेन्टरको पनि कुरा गर्न, काम गर्न प्रयोग गर्न सकिँदो रहेछ यसबाट। जस्तै कसरी भन्दाखेरि अब जस्तो यसलाई म्याक्रोसमा गएर यसलाई म्याक्रोसमा क्लिक गरेँ, त्यसपछि रेकर्ड म्याक्रोसमा क्लिक गर्ने, त्यसपछि अब अघि नै मैले भने यो म्याक्रोज 3मा को ठाउँमा अरू आफ्नै उसमा राख्न पनि सक्छौँ हामी। र त्यसपछि गएर यो किबोर्डमा क्लिक गर्ने, यतापट्टि यो बटनमा नभएर यतापट्टि यो किबोर्डमा क्लिक गर्ने। किबोर्डमा क्लिक गरिसकेपछि यो प्रेस न्यू सर्टकट की भनेको छ र मैले यसमा चाहिँ मानव उदाहरणको लागि कन्ट्रोल र डी थिच्थेँ मैले, भनेपछि यो कन्ट्रोल CTRL plus D भन्ने आयो। कन्ट्रोलमा थिच्ने र डी थिचेपछि कन्ट्रोल प्लस डी उसले आफैले बनाइदिन्छ। त्यसपछि असाइन गरिदिने, यहाँ असाइन गरिदिने, असाइन गरेपछि यहाँ चाहिँ यहाँ क्लोज गरिदिने। र यसरी क्लोज गरिसके पछाडि अब मैले यहाँ एउटा के गरेँ भन्दाखेरि जस्तो मैले होम ट्याबमा गएँ अनि त्यसपछि मैले यो पेज बोर्डरमा गएर एउटा कोठा लिएर आएँ, यो आउट बोर्डर साइड गरेँ। अनि त्यसपछि गएर यसलाई बोल्ड गर्दै, इटालिक गर्दै, अन्डरलाइन गर्दै, अनि त्यसपछि यसलाई रातो पनि बनाइदिएँ अनि यसको फन्ट पनि मैले 14 बनाइदिएँ। र त्यसपछि गएर त्यसपछि फेरि भ्यूमा गएर यो म्याक्रोजमा गएर स्टप रेकर्डिङ गरिदिएँ। र अब स्टप रेकर्डिङ गरिदिइसके पछाडि अब तपाईँ लेख्नुहोस् यहाँ, अब के के लेख्न मन लाग्छ, के के गर्नुपर्नेछ गर्नुहोस्। अब यो सकियो। अब फेरि त्यसपछि अब हामीले अघि कन्ट्रोल डी भनेर एउटा सर्टकट की बनाएका थियौँ र अब त्यो सर्टकट फेरि अब कन्ट्रोल डी प्रेस गर्नुहोस्। सरी, यसमा उ भयो। अर्को कन्ट्रोल डी फेरि प्रेस, अघि हामीले चाहिँ बनाएको जुन त्यो सर्टकट की छ त्यो सर्टकट की चाहिँ प्रयोग गर्नुहोस्, कन्ट्रोल डी प्रेस गर्नुहोस्, फेरि त्यही किसिमको चाहिँ बक्स आउँछ। अघि हामीले जसरी बक्स बनाएर चाहिँ रेकर्ड गरेका थियौँ त्यो रेकर्ड फेरि आइरहन्छ। फेरि तपाईँ अब आफूलाई मन लागेको अब यहाँ चाहिँ गर्नुहोस्, लेख्नुहोस्। अब यसरी अघिकै त्यो फर्मेटमा अघि मैले उसमा यो ल जे होस् यसरी चाहिँ हामीले एउटै फर्मेट त्यो एउटा चाहिँ सर्टकट की बनाएर त्यसलाई चाहिँ विभिन्न किसिमको चाहिँ त्यो पटक पटक हामीले त्यसलाई चाहिँ फर्मेट चेन्ज गरिरहनु परेन। त्यसको लागि पनि हामीले चाहिँ पहिलाको जस्तै आउँछ त्यसलाई चाहिँ फेरि टाइप गर्नु गऱ्यो भने यसरी हामीले गर्न सक्छौँ। र अर्को महत्त्वपूर्ण चाहिँ कुरा के छ भन्दाखेरि यसलाई मैले अन्डो गरिदिएँ। र अब हामी त्यसपछि अब हामी अन्तिम अन्तिममा चरणमा छौँ। अब यसलाई फेरि सर्टकट की बनाएर हामीलाई त अब हाम्रो विद्यालयमा त एकदमै हामीले चाहिँ हामी के गर्छौँ भन्दाखेरि इङ्ग्लिस र नेपाली दुवै तरिकाबाट हामीले चाहिँ क्वेसन टाइप गर्नुपर्ने हुन्छ र त्यो इङ्ग्लिस र नेपाली दुवैबाट चाहिँ क्वेसन टाइप गर्दाखेरि हामीलाई कति समस्या हुन्छ भन्दाखेरि अब यहाँ माथि जाने, यो फन्टमा जाने, त्यसपछि गएर फन्ट चेन्ज गर्ने, फेरि फन्ट चेन्ज गर्ने, अब के के गर्ने, अब यो फन्ट चेन्ज गर्ने, त्यसपछि यो साइज चेन्ज गर्ने, सबै कुराहरू हामीले यहाँ गरिरहनु पर्ने हुन्छ। तर हामीले यो म्याक्रोसको चाहिँ प्रयोग गरेर हामीले प्रयोग गर्ने हो भने हामीले केही पनि गर्नु नपर्ने रहेछ। त्यसैले त्यसो भएपछि हामीले इङ्ग्लिस र नेपाली दुवै तरिकाबाट चाहिँ एउटै पेपरमा हामीले इङ्ग्लिस र नेपाली एकैपटक हामीले टाइप गर्न सक्ने भयो। र यो यसको लागि हामीले के गर्ने भने अघिकै तरिकाबाट चाहिँ अब म्याक्रोसमा क्लिक गर्नु पर्यो, त्यसपछि गएर रेकर्ड म्याक्रोसमा क्लिक गर्नु पर्यो। अनि अब अघि नै मैले भने अब म्याक्रोस 4 भन्ने आएको, म्याक्रोस 4 भन्ने आएको छ, ल यसलाई मैले यतिकै छोडिदिएँ।
र त्यसपछि गएर मैले यो किबोर्डमा अघि जस्तै गरेर सर्टकट की बनाउने हो यसको लागि पनि, र किबोर्डमा क्लिक गर्ने। अब सर्टकट की गर्नको लागि चाहिँ जस्तै उदाहरणको लागि मैले चाहिँ कन्ट्रोल र 2 थिच्दिएँ, भनेपछि कन्ट्रोल प्लस नम्बर 2 भन्ने आयो। अनि त्यसपछि यसलाई मैले के अब यसलाई के गर्नु पर्यो भन्दाखेरि चाहिँ अब यसलाई असाइनमा क्लिक गर्ने, अघि जस्तै सर्टकट की गर्ने, र त्यसपछि यसलाई चाहिँ क्लोज गर्ने। अब क्लोज गरिसकेपछि अब पहिला हामीले अब के लेख्नु पर्ने छ, अब नेपाली लेख्ने कि अङ्ग्रेजी लेख्ने भनेदेखि ल ठिकै छ। मैले अब यहाँ के गरेँ भन्दाखेरि चाहिँ यो एच भत्ता भन्ने यो प्रीति भनेर मैले यहाँ राखिदिएँ। अब यसको फन्ट साइज मैले 14 राखिदिएँ। त्यसपछि यसको ल ठिकै छ, यो बोल्ड नै भइहाल्यो, यसलाई बोल्डबाट मैले हटाइदिएँ किनभने हाम्रो यो क्वेसन टाइप गर्नुपर्ने बोल्ड हटाइदिएँ मैले। अब यति गरिसके पछाडि अब फेरि भ्यू ट्याबमा क्लिक गर्नु पर्यो र त्यसपछि म्याक्रोजमा क्लिक गरेर स्टप रेकर्डिङ भनेर यसलाई चाहिँ क्लिक गर्नुभयो। भनेपछि अब यो एउटा सर्टकट की बन्यो। अब फेरि अब हामीलाई अब यो त नेपाली भयो, अब यसलाई चाहिँ अघिको चाहिँ हामीले चाहिँ सर्टकट की के बनाएको थियौँ भन्दाखेरि कन्ट्रोल प्लस 2 गरेका थियौँ यो चाहिँ नेपालीको लागि भनेदेखि। अब हामी फेरि अब अङ्ग्रेजीको लागि पनि हामी एउटा चाहिँ रेकर्डिङ गरौँ। त्यसको लागि फेरि पनि अघिकै तरिका दोहोऱ्याउँ, म्याक्रोजमा जाउँ, रेकर्डमा जाउँ, यसो यो म्याक्रो 5 भएको छ। त्यसपछि किबोर्डमा यो क्लिक गरौँ। यसपछि मैले अब यहाँ के थिचेँ भन्दाखेरि कन्ट्रोल प्लस 3 गरेपछि कन्ट्रोल र नम्बर 3 चाहिँ के भयो भन्दाखेरि यो चाहिँ अङ्ग्रेजी अक्षरको लागि चाहिँ यसलाई हामीले सर्टकट की बनाएको छौँ, यसलाई असाइन गरौँ, त्यसपछि यसलाई क्लोज गरौँ। अब फेरि अब यसलाई पनि अब यो फन्ट चेन्ज गर्नु पर्यो। फन्ट चेन्ज गर्दाखेरि अब यो प्रीति त भयो त नेपाली नै भइहाल्यो। अब के गर्नु पर्यो भन्दाखेरि जस्तो ल अब यो क्यालिब्री भन्ने छ, मैले क्यालिब्री नै राखिदिएँ। अब प्रायः गरी हामी टाइम्स न्यू रोमनमा गर्छौँ, यो हेडिङमा गरिरहेको छौँ, ल यसलाई यो बडीमा राखिदिएँ मैले। यसको अब फन्ट साइज नेपाली र अङ्ग्रेजी त अलिक फन्ट साइज अलिक कम हुनु पऱ्यो, त्यस कारण मैले यसलाई चाहिँ 12मा राखिदिएँ फन्ट साइज, अरूले चाहिँ यत्तिकै राखिदिएँ। अब त्यसपछि के गर्नु पऱ्यो भन्दा अघिकै दोहोऱ्याउनु पऱ्यो, म्याक्रोजमा जाने, त्यसपछि यसलाई चाहिँ स्टप रेकर्डिङमा क्लिक गरिदिनु भयो भने गरिदिने। अब हामीले क्वेसन टाइप गर्नु पऱ्यो भने जस्तो अब हामीले नेपाली टाइप गर्नु पऱ्यो भन्दाखेरि अघि हामीले चाहिँ सर्टकट की बनाएको थियौँ नि होइन, कन्ट्रोल 2 गर्नुहोस्। अब यो चाहिँ आफै यो के आयो भन्दाखेरि यो प्रीतिमा आयो हेर्नुहोस्। अब तपाईँ अब यहाँ प्रीतिमा अब यहाँ टाइप गर्न सक्नुहुन्छ, मैले जे पाएँ त्यही उ गरेँ अलिक छिटो गर्नको लागि। अब योभन्दा पछाडि फेरि अब हामीलाई के चाहियो, अङ्ग्रेजी टाइप गर्नु पऱ्यो भने फेरि अघि हामीले कन्ट्रोल प्लस 3 गरेर सर्टकट की बनाएको थियौँ भनेपछि कन्ट्रोलमा थिचेर 3 गरिदिनुहोस्। अब त्यो क्यालिब्रे भन्ने आयो। अब फेरि अब यसमा इङ्ग्लिसबाट गरिदिनुहोस्, फेरि नेपाली ल्याउनु पऱ्यो भने कन्ट्रोल प्लस 2 गर्नुहोस्, फेरि प्रीतिमा आफै आउँछ। त्यसपछि कन्ट्रोल प्लस 3 गर्नुहोस्, फेरि अङ्ग्रेजी आउँछ। यसरी चाहिँ हामीले इङ्ग्लिस र नेपाली चाहिँ क्वेसन यसरी टाइप गर्नु पऱ्यो भने यसरी हामीले चाहिँ म्याक्रोजको हामी प्रयोग गर्न सक्छौँ।
हुन्छ सीताराम सर।
हजुर सर।
आजलाई अब यति नै गरौँ कि
सक्यो एकदम। अब लास्ट यो प्रोपर्टिजको छ, एकदम थोरै गरेर मैले ठ्याक्कै इन्डिङ गरेँ सर। अब अन्तिममा गएर यो प्रोपर्टिजको कुरा छ। यो प्रोपर्टिजमा मैले क्लिक गर्दाखेरि हाम्रो यो जुन हामीले अघि खोलेको डकुमेन्ट छ त्यो डकुमेन्टको सबै कुराहरू चाहिँ सबै डिटेलहरू यसले अगाडि देखाउँछ, यसरी देखाउँछ हाम्रो यो डकुमेन्टहरू। जस्तो यो साइज कति छ, यसको पेज कति छ, यसको वर्ड कति छ, हामीले 12वटा वर्ड बनाएर रहेछौँ, टोटल एडिटिङ टाइम कति रहेछ, 31 मिनट्स रहेछ। यी सबै कुराहरू डिटेल रूपमा यसलाई चाहिँ देखाउँछ। अब यसलाई फेरि फर्किनु पऱ्यो भने माथि एरोमा क्लिक गरेपछि हामी फेरि त्यही ठाउँ पुग्छौँ। हस्, धन्यवाद। मैले यति नै गरेँ आजको लागि। अब के कति भयो, अब छिटो भयो ढिलो भयो, मैले बुझाउन सकेँ सकेन। अब मैले अघि नै भनिहालेँ म खासै त्यस्तो चाहिँ विज्ञ चाहिँ होइन, तथापि यतिन्जेलसम्म मैले अहिले इन्डिङ गर्दाखेरि ठ्याक्कै 564 जना 63 जना चाहिँ हुनुहुँदो रहेछ। यतिन्जेलसम्म मेरो चाहिँ कुराहरू चाहिँ सुनिदिएर आफूले पनि सिक्नुभयो अथवा सकेसम्म मेरो अनुरोध चाहिँ अब यो कुरालाई हामीहरू सबैले चाहिँ स्कुलमा हामीले चाहिँ प्रयोग गरौँ। यति भन्दै मैले आजको यो प्रस्तुति, मेरो प्रस्तुति चाहिँ मैले यहीँ अन्त्य गर्छु। हस् त, धन्यवाद। धन्यवाद।
हस् हस् हस्, धन्यवाद, धेरै धेरै धन्यवाद सीताराम सर आजको प्रस्तुतिको लागि यहाँ।
सर,
हजुर सर।
यो अहिले चाहिँ धेरैजनाले युनिकोड चलाउनुहुन्छ, त्यो इङ्ग्लिस र नेपाली चलाउनलाई त्यो अल्ट्रा सिफ्ट गर्न पनि मिल्छ एकचोटि भनिदिनु न सर।
होइन सर, यो बाँकी भोलि नै गरौँला, अहिले धेरै हामी ढिला पुगिसकेका छौँ। हाम्रो प्रमुख अतिथिज्यूको मन्तव्य र अरू पनि बाँकी छ, त्यसले गर्दा भोलि हामी यसलाई थप्नेछौँ।
भइसकेको छ सरले।
हुन्छ हुन्छ, हाजिरी लिङ्क चाहिँ पठाइदिनु
हरिहर सरले हाजिर लिङ्क राखिदिनु भयो भने हुन्थ्यो सर, यता हाजिर पनि हुँदै हुन्थ्यो र हामी यता कार्यक्रम पनि सकाउँदै गर्थ्यौँ। हस्, सरले राखिदिनु भएको छ, हाजिर लिङ्क च्याटमा आइसकेको अवस्था छ, यहाँले हाजिर गर्दै गर्न सक्नुहुन्छ।
छैन सर, छैन, हाजिरी लिङ्क आएको छैन सर।
आइसकेको छ सर, हरिहर दाहाल सरले राखिसक्नु भएको छ।
हाजिर लिङ्क होइन सर, नमस्कार।
क्लासरुमको सर।
त्यो क्लासरुम दुईटा फुल भएको छ र 500 भएको छ, त्यही भएर कोही क्लासरुममा यदि छुट्नु भएको छ भने यहाँ लिङ्क छ, त्यो क्लासरुमको लिङ्कमा क्लिक गरेर पनि सिधै थर्ड क्लास प्रवेश गर्न सक्नुहुन्छ।
ए क्लासरुम गुगल तेस्रो
अलरेडी ए र क्लासरुम बीमा भइसक्नु भएकोले यसमा छिरिराख्नु परेन, सेम कुरो रहने हो।
क्लास।
र यहाँ अलिकति यहाँ मैले बताउनु पर्ने जस्तो लाग्यो, क्लासरुममा धेरैले हेर्नु भएको छ तर होमवर्क एकदम थोरैजनाको मात्र आएको छ, त्यही भएर मैले अलिकति यहाँ देखाउन चाहेको, धेरै होइन, 2 मिनट समय लियौँ कि भन्न ठानेको।
सर हाजिरी लिङ्क पनि राखिदिँदै गर्नु न सर, हाजिरी लिङ्क पनि राखिदिनुहोस् न।
हजुर ल हुन्छ सर। हाजिर लिङ्क हिजो सरहरूसँग हिजो भएको त्यही लिङ्क हो।
हामीले कपी गरेनौँ सर, त्यही भएर आज कपी गर्छौँ, भोलिलाई चाहिँ सजिलो बनाइदिन्छौँ।
ल सर, यहाँ अलिकति म एउटा देखाउँछु र सँगसँगै पछाडि अतिथिज्यूहरूले केही भन्ने बेलामा त्यतिखेर म हाजिर लिङ्क पनि त्यहाँ गर्छु सर। यहाँ डक फर्म भनेर यो के को आएको, यो चाहिँ यो हाजिर लिङ्क होइन है।
अरू अरूले हालिरहनु भएको।
यो प्रवेश गर्ने कुरो र केही कुरामा समस्या भए जस्तो लाग्यो। मेरो सेयरिङ भएको छ नि स्क्रिन। यो हामी गुगल क्लासरुममा कसरी इन्टर गर्ने भन्ने कुरो यो उसमा हेर्नुहोस्। यहाँ classroom.google.com राखेपछि यो ठाउँमा आइपुग्छ। यसमा यो ठाउँमा गएर क्लिक गर्नुहोस् क्लासरुममा प्रवेश गर्ने कुरामा, र यहाँनिर जोइन क्लास र क्रिएट क्लास छ। हिजो नै अघि नै जोइन भइसक्नु भएकोहरूको भइगयो, यो बाँकी हुनेहरूको यो त्यहाँ जोइनमा क्लिक गरेपछि यहाँ कोड राख्नु पर्नेछ। कोड अघि भर्खर मैले च्याट बक्समा राखेको छु, के थियो कोड फेरि कता गयो, 4JQRALR 4JQR 4JQR 4JQRALR। यो अहिलेको ALR। यति राखिसकेपछि यहाँ जोइन भन्ने ठाउँमा क्लिक गर्नुहोस्। यो मोबाइलमा छ भने पनि हामी यसै गरी जोइन हुन सक्छौँ। त्यो ठाउँमा जोइन भन्ने यिनीहरू अलिक वरपर भएर बसेको होला। इमेल राखेर यो कोड राखेपछि क्लासरुममा प्रवेश गर्न सक्नुहुन्छ। यस्तो देखिन्छ तपाईँले क्लासरुममा प्रवेश गर्दाखेरि तपाईँले यो देख्न सक्नुहुन्छ। यहाँ स्ट्रिम, यहाँ केही लेखिएको कुराहरू देख्नुहुन्छ। क्लास वर्क भनेर यहाँ राखेको छ केही भने देख्न सक्नुहुन्छ। यो भर्खर यो थर्ड क्लासरुम हो, त्यही भएर यहाँ केही पनि राखेको छैन। यहाँ टिचरले राखिदिएको हेर्ने भिडियोहरू, पढ्ने मेटेरियलहरू, क्लास वर्क होमवर्कहरू छ भने यो ठाउँमा देखिन्छ। र यो ठाउँमा साथीहरू देखिन्छ। ल यति बेर यो थर्ड क्लासरुममा यतिजना जोइन हुनुभएको छ। र तपाईँहरूले अर्को यो क्लासरुममा यो ऊहरू हेरिसकेपछि अहिले त क्लास वर्क भन्ने ठाउँमा क्लासका चिजहरू हुन्छन्। स्ट्रिम भन्ने ठाउँमा नर्मल च्याट लेख्ने अथवा कुनै कुरा लेख्ने, साथीहरूले लेख्ने, टिचरले लेख्ने, यो नर्मल ठाउँ। क्लास वर्क भन्ने ठाउँमा पढ्ने हेर्ने सामग्रीहरू हुन्छ।
त्यो ठाउँमा गइसकेपछि त्यो क्वेसनहरू केही राखिएको छ भने त्यो क्वेसनमा क्लिक गरेर लेख्ने कुरा लेखिसकेपछि टर्न इन गर्नुपर्छ। यो थर्ड क्लासरुममा यो केही अहिलेसम्म केही नभए हुँदाखेरि हो। त्यहाँ लेख्ने ठाउँमा लेखिसकेपछि लास्टमा यो साइडमा एसाइनलाई त्यो रिटर्न गर्नुपर्छ। रिटर्न गरिसकेपछि मात्रै तपाईँहरूको होमवर्क सबमिट भएको हुन्छ, क्लासवर्क सबमिट भएको हुन्छ। र त्यो त्यत्तिकै लेखेर मात्रै छोड्नुभयो भने सबमिट भएको हुँदैन। र चेक भइसकेपछिकोमा तपाईँहरूले नम्बर पाउनु भएको हुनसक्छ, कसैले thank you केही पाउनु भएको हुनसक्छ। चेक भइसकेपछि ती कुराहरूलाई ख्याल गर्नुहोला। हिजोको क्लासरुममा 500 जना, दुईवटा क्लासरुममा 500 जना जम्मा हुनुभए पनि जम्मा टोटलमा 42 जनाले मात्रै होमवर्क बुझाउनु भएको छ। त्यही भएर होमवर्क सबैले बुझाउनुहोस्, यही अनुरोध गर्दै बिदा हुन चाहन्छु। हस्, नमस्कार।
सर अब राखिदिनुहोस् हाजिरी।
हुन्छ, हस्, धन्यवाद आर्य सर। हामी कार्यक्रमलाई अन्त गर्न गइरहेका छौँ। आजको यस कार्यक्रममा हाम्रो प्रमुख आतिथ्यतालाई स्वीकारेर हामी सामु रहिरहनुहुने आदरणीय दयानाथ खनाल सरलाई म अतिथिको तर्फबाट मन्तव्य, समीक्षात्मक मन्तव्य चाहिँ प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। दयानाथ सर। उहाँ म्युट हुनुहुन्छ कि सर? यसो हेरौँ है।
धन्यवाद गङ्गाराम सर। र अब हामी यो आज यो दोस्रो दिन भन्नुभएको छ, दोस्रो दिनको हामी अन्तिम चरणमा छौँ। यस कार्यक्रमका को अध्यक्षताको भूमिकामा रहनुहुने हाम्रो गोविन्द सर लगायत यो कार्यक्रमको आयोजना गर्ने सम्पूर्ण टिमका साथीहरू र यो तपाईँहरूले जुन दोस्रो दिन भनेर भन्नुभयो, यो आइसिटी तालिम भनेर भन्नुभएको छ, यो प्रविधि मैत्री शिक्षक समाज जिल्ला समिति यो काभ्रेको चाहिँ संयोजनमा यो कार्यक्रम भएको छ। अहिले यो स्क्रिनमा साथीहरू जम्मा 515 जना देखिनु भएको छ। सम्भवतः उहाँहरू पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको साथीहरू हुनुहुन्छ। हिमालको साथीहरू अलिक कम हुनुहोला अनि पहाडको तराईको साथीहरू पनि हुनुहोला। मलाई लाग्छ अब यो शिक्षक समाज भनेपछि यो पक्कै पनि विद्यालयमा कार्यरत शिक्षक साथीहरू हुनुहुन्छ। यहाँलाई म तालिम केन्द्र धुलीखेलको तर्फबाट म यहाँहरूको सक्रियताप्रति म हार्दिक आभार व्यक्त गर्दछु। हामीले अहिले भन्ने गरेको 21औँ शताब्दी, जसलाई हामी आधुनिक सूचना र सञ्चार प्रविधिको युग पनि भनेर भन्छौँ। अब त्यस अनुकूल आफूलाई विकसित गर्नको लागि सम्भवतः यो प्रविधि मैत्री शिक्षक समाजको जन्म भएको छ र यो समाजले आफ्नो सक्रियता देखाएको छ। यसप्रति म हार्दिक सराहना व्यक्त गर्छु र शुभकामना पनि व्यक्त गर्छु। अब कुनै पनि कामको थालनीको एउटा छुट्टै महत्त्व हुन्छ र त्यसको निरन्तरताले छुट्टै महत्त्व राख्छ। र मेरो शुभकामना भनेको आवश्यक सुधार सहितको निरन्तरता पनि रहोस् भन्ने म शुभकामना व्यक्त गर्छु। र अब हामीले गरेका कामहरूलाई समय सान्दर्भिक बनाउँदै जानुपर्ने त्यो समयले बताउँछ, त्यसको बारेमा म चर्चा गर्दिनँ। यहाँहरू त्यसमा सजग हुनुहुन्छ, जानकार हुनुहुन्छ। जहाँसम्म अब सिक्ने सिकाउने कुरा छ, अब सिक्ने सिकाउने हो कि सुन्ने सुनाउने हो भन्ने कुरा हुन्छ क्या। अब सिक्ने भन्ने कुरा चाहिँ अब व्यवहारमा परिवर्तन हुन्छ। व्यवहारमा परिवर्तन भन्ने बित्तिकै हामी शिक्षण पेसामा लागेका मान्छे छौँ र हाम्रो व्यवहार परिवर्तन भनेको हामीले जानेको कारणले गर्दा बच्चाले सजिलै सिक्नु पर्यो। हामीले सजिलै आफ्नो काम सम्पन्न गर्ने, भनौँ व्यक्तिगत काम सम्पन्न गर्ने होइन, त्यो त यसै भइ नै हाल्छ। तर मुख्य फोकस भनेको हाम्रो विद्यार्थी हो, हाम्रो अभिभावक पनि हो। किनभने अहिले हामीले विद्यार्थीलाई शिक्षण गर्ने कुरा चाहिँ अभिभावक शिक्षालाई पर राखेर गर्ने हो भनेदेखि पनि पुरा हुँदैन। त्यसो भएको हुनाले हाम्रो चाहिँ हामीले लिएको ज्ञानबाट, हामीले सिकेको सिपबाट त्यसले चाहिँ सिकाइमा रूपान्तरित हुनुपर्छ। त्यो रूपान्तरित हुने भनेको विद्यार्थीको सिकाइ उपलब्धि र अभिभावकको सचेतना र विद्यालयका गतिविधिमा उनीहरूको सहभागितामा वृद्धि, त्यसमा नै त्यसकै लागि यहाँहरू चाहिँ यो कार्यक्रममा जोडिनु भएको छ। र त्यो चाहिँ अब भनौँ सिकाइमा रूपान्तरण गर्नको लागि यहाँहरू लाग्नुहुनेछ, त्यसको लागि मैले शुभकामना दिएको हुँ। र अब शिक्षा तालिम केन्द्र धुलिखेलले गर्ने काम यहाँहरूले पनि गर्नुभएको छ। शिक्षा तालिम केन्द्र देशमा जम्मा 7वटा छन्, यहाँहरूलाई थाहा छ। सम्भवतः यहाँहरू 7वटा प्रदेशको साथीहरू पनि हुनुहोला, कोही प्रदेशको साथी बढी हुनुहोला, कोही प्रदेशको साथी कम हुनुहोला। यो अब यत्रो सङ्ख्यामा साथीहरू एकै ठाउँको पक्कै हुनुहुन्न। र अब शिक्षा तालिम केन्द्र धुलिखेलले गर्ने काम यहाँहरूले पनि गर्नुभएको छ। अहिले अब शिक्षकका पेसागत संस्थाहरू पनि शिक्षकको क्षमता वृद्धिका लागि पनि लाग्नु भएको छ। त्यहाँमाथि भनौँ तपाईँहरूले अहिले यो प्रविधि मैत्री शिक्षक समाज गठन गरेर सम्भवतः शिक्षण सिकाइमा सूचना र सञ्चार प्रविधिको प्रयोगलाई चाहिँ प्रवर्धन गर्ने यसको मुख्य मकसद हुनुपर्छ। र त्यो शिक्षण सिकाइमा प्रयोग गरिएको सूचना र प्रविधिले विद्यार्थीहरूको सिकाइलाई चाहिँ सहज बनाउनु पर्छ। त्यसमा पक्कै यहाँहरूको ध्यान केन्द्रित हुने नै छ। र तालिम केन्द्रहरूले पनि अहिले अनलाइनबाट अनि आमान्य सामान्य पद्धतिबाट आफ्ना चाहिँ कार्यकलापहरू अगाडि बढाइरहेको अवस्था छ। धुलिखेल तालिम केन्द्रकै कुरा गर्नुहुन्छ भने हामी अहिले यो महामारीको कारणले गर्दा भएको बन्दाबन्दी पछाडि यो 2077 साल मङ्सिर महिनादेखि चाहिँ हामीले चाहिँ आमान्य सामान्य पद्धतिमा आधारित तालिमको सुरुवात गरेका छौँ। अहिले हामी 5 दिनको पुनर्ताजगी तालिमबाट यो आमान्य सामान्य पद्धतिको फेस टु फेस मोडको तालिम हामी गर्दैछौँ। सम्भवतः मलाई लाग्छ आजसम्ममा हामीले 3-4वटा ग्रुपको सकि नै सक्यौँ र अरू हामी गर्ने क्रममा छौँ। यो हामीले गर्न खोजेको भनेको अब सबै विद्यार्थीहरू, सबै शिक्षक साथीहरू अनलाइन पहुँचमा हुनुहुन्न। अनलाइन पहुँच वृद्धि नभएसम्म र अनलाइन सञ्चालन गर्नको लागि आवश्यक भनौँ साधनहरू नभएसम्म र क्षमता नभएसम्म हामी त्यसलाई सजिलै प्रयोग गर्ने अवस्थामा छैनौँ। त्यसो हुनाले हामीले फेस टु फेस मोडलाई पनि ध्यान दिनैपर्छ भन्ने आशयका साथ हामीले त्यो सुरुवात गरेका छौँ र साथीहरूले उत्साहपूर्ण तरिकाले सहभागिता पनि जनाउनु भएको छ। र हामीले अब विद्यालयमा चाहिँ अब आमान्य सामान्य पद्धतिमा आधारित शिक्षण सिकाइको पनि सुरुवात गर्नुपर्ने हुन्छ। किनभने अब यसलाई तपाईँहरूले अब यो धुलिखेल तालिम केन्द्र त अब एउटा क्षमता विकासको लागि लाग्ने निकाय हो। यसले तपाईँहरूलाई एउटा आफूले गरेको काम सेयर गर्नु मात्रै खोजेको हो। कुनै सम्बन्धित निकायबाट तपाईँहरूलाई त्यसबारेमा चाहिँ निर्देशन आएको होला, आउँछ होला। र अब महामारी कहिलेसम्म रहन्छ भनेर अहिलेसम्म कहिले कसैले भनेको अवस्था पनि छैन, भन्न सक्ने अवस्था पनि भएन। किनभने विगतका इतिहासले त्यस्तै देखाएको छ। अब भन्नुहोस् न, अब बिफरको महामारी 50 वर्ष संसारमा रहेछ भनेपछि अब कोरोनाको महामारी कहिलेसम्म रहन्छ भनेर अहिलेसम्म कसैले भन्न सकेको अवस्था छैन। त्यसो हुनाले हामीले अब स्वास्थ्य सम्बन्धी सुरक्षा सतर्कता अपनाउँदै तालिमको सुरुवात गरेका छौँ। त्यसले गर्दा शिक्षक साथीहरूलाई पनि विद्यालयमा क्रमशः यो फेस टु फेस मोडका शिक्षण सिकाइका गतिविधिलाई अगाडि बढाउनको लागि एउटा इन्साइट दिन्छ, यसले आत्मबल बढाउँछ, आत्मविश्वास बढाउँछ भन्ने आशयका साथ हामीले तालिम सुरुवात गरेका छौँ।
मैले यति मात्रै यहाँलाई निवेदन गरेर अब हामी अनलाइन पद्धतिको तालिमलाई पनि निरन्तरता दिन्छौँ, किनभने जो अनलाइन पहुँचमा हुनुहुन्छ हामी अब तालिम हलमा बोलाएरै अब हामी फेस टु फेस मोडको तालिम दिनमा त्यति चाहिँ अब हामी ध्यान दिँदैनौँ अनलाइन पहुँचमा भएको साथीहरूलाई। त्यो चाहिँ मैले अब यो प्रदेशका साथीहरूलाई, नेतृत्वकर्ता साथीहरूलाई मैले आग्रह पनि गरेँ, जानकारी पनि गराएँ। र अर्को कुरा मैले बिहान पनि हाम्रो चाहिँ गोविन्द सरलाई भनेको थिएँ, अब यो एउटा तालिमको कार्यक्रम भनेको चाहिँ अब एउटा नेतृत्व क्षमता विकास हुने हो, आफ्नो चाहिँ दक्षता अभिवृद्धिको लागि पनि हो। अब एउटै लिङ्कमा 600 भन्दा बढी व्यक्तिहरूलाई चाहिँ जोडेर दिएको कुरालाई अब हामीले तालिम भन्ने कि नभन्ने त्यो तपाईँहरूले नै आत्ममूल्याङ्कन गर्नुहोला। अब हाम्रो विचारमा चाहिँ तालिम भनेको चाहिँ अब एउटा सहभागितामूलक पनि हुनुपर्छ, अन्तर्क्रियात्मक पनि हुनुपर्छ। आजको प्रस्तुतिकर्ता साथीले राम्रो प्रस्तुति गर्नुभयो, तर अब सबभन्दा बढी साथी भएको भनेको झन्डै झन्डै 700 जना पुग्नु भएको थियो एक समयमा। अहिले चाहिँ अब अहिले त अब समापनको बेला, अब रातको समय पनि छ, अहिले चाहिँ अब 300 भन्दा केही माथि हुनुहुन्छ। त्यसो हुँदा अब मैले बिहानै पनि हिसाब गरेको थिएँ, कति 36-37 जिल्लामा चाहिँ हाम्रो प्रविधि मैत्री शिक्षक समाजको चाहिँ अब कार्य समिति बनेको छ। कार्य समितिमा यदि एउटा कार्य समितिमा 10 जना मान्ने हो भनेदेखि 37 दशक 370 जना नेतृत्वकर्ता साथीहरू हुनुहुन्छ। 370 जना नेतृत्वकर्ता साथीहरूलाई चाहिँ एक एकवटा ग्रुपको तालिमको चाहिँ संयोजन गर्नुहोस् भनेर दिनुभएको भए 370 जना साथीहरूको संयोजनकारी भूमिका पनि बढ्थ्यो, नेतृत्वको चाहिँ क्षमता पनि बढ्थ्यो, तालिम अन्तर्क्रियात्मक र सहभागितामूलक हुन्थ्यो भन्ने यो मेरो चाहिँ आफ्नो पहिचान हो। यसलाई अब सल्लाह मान्नुहुन्छ भने पनि अब यो तपाईँहरूको कुरा भयो, सल्लाह त माग्दाखेरि दिने हो भन्ने पनि अर्को एउटा मान्यता छ। अर्को कुरा के छ भन्नुहुन्छ भनेदेखि हामीले गरेको कामलाई चाहिँ एउटा बिजनेस मान्ने हो भने अब अलिकति फराकिलो दृष्टिकोणले हेर्दा हामीले गरेको काम पनि बिजनेस हो। बिजनेसमा चाहिँ राम्रा कुराहरू चाहिँ अरूलाई भनिदिनुहोस् अनि सुधार गर्नुपर्ने कुरा छ भने चाहिँ हामीलाई भन्नुहोस् भन्ने एउटा चाहिँ भनाइ छ। त्यस हिसाब किताबले हामी पनि एउटै टिमको मान्छे भएको हुनाले तपाईँले त्यो ढङ्गले काम गरिदिनुहुन्छ। त्यसले गर्दा अलिकति टिचरमा चाहिँ अब शिक्षक साथीहरूमा पनि यस्ता गतिविधिहरूमा सहभागितामूलक तरिकाले सिक्ने सिकाउने क्रम अगाडि बढ्थ्यो भन्ने मेरो अपेक्षा हो। जस्तो अब मैले आत्मसात गरेको कुरा तपाईँलाई त्यो नलाग्न पनि सक्छ। जस्तो अब एउटा चाइनिज उखान छ, "Tell me I forget, show me I remember, involve me I understand or learn" भन्ने कुरा छ। त्यसलाई म चाहिँ आत्मसात गर्छु। यदि त्यसलाई आत्मसात गर्ने हो भनेदेखि यो धेरै साथीहरूलाई एउटै लिङ्कमा जोडेर चाहिँ गर्ने एक्टिभिटीले इन्भल्भमेन्ट चाहिँ कम हुन्छ, कम हुन्छ कि। जस्तो अब आज हाम्रो चाहिँ के अरे बेथानचोकको नारायण आधारभूत विद्यालयको सीताराम सरले प्रस्तुति गर्नुभयो, उहाँमा दक्षता छ, उहाँले राम्ररी प्रस्तुति गर्नुभयो। तर अब त्यो 600भन्दा बढी साथीहरूलाई उहाँले चाहेर पनि के सहभागिता गराउन सक्नुहुन्छ? उहाँहरूले श्रोताको रूपमा रहनुहुन्छ। अब उहाँ कुन अवस्थामा हुनुहुन्छ, सायद अब लिङ्कमा जोडिएर चाहिँ उहाँ चाहिँ अब अरू काममा लाग्नु भएको छ कि। यसमा मैले तपाईँहरूको इथिक्समा चाहिँ प्रश्न गर्न खोजेको चाहिँ होइन, तर यो मानवीय स्वभाव हेर्नुहोस्, मानवीय स्वभाव चाहिँ भएको हुनाले अनुगमन सुपरिवेक्षणको कुरा पनि त आउँछ नि त, त्यसले गर्दा नै आएको होला। त्यसो भएको हुनाले आगामी दिनमा तपाईँहरूले पनि अब सुधार गर्नुपर्ने कुराको बारेमा पहिचान गर्नुभएको होला। यो चाहिँ अब प्रयास चाहिँ सुरुवात चाहिँ एकदम राम्रो छ। यसलाई चाहिँ हामीले सुरुमै चाहिँ करेक्सन गर्न सकेनौँ भनेदेखि भोलि प्रविधि मैत्री शिक्षक समाजले चाहिँ अब 700 जति चाहिँ नि टिचरलाई एउटै लिङ्कमा राखेर चाहिँ अब तालिम भन्दा हुने, हामीले स्कुलमा चाहिँ 200 जना एउटा कोठामा राखेर पढाउन किन नहुने भनेर भन्यो भने हामीलाई जवाफ दिन पनि गाह्रो हुन्छ होला। त्यसले गर्दा तपाईँ हामी एउटा नेतृत्वकर्ताको पङ्क्तिमा छौँ। ती सबै कुरालाई सोचेर सिकाइमा सहज हुने नहुने भन्ने बारेमा पनि मूल्याङ्कन गरेर सोचेर तपाईँ हामीले अगाडि बढ्नुपर्छ होला। यसलाई तपाईँहरूले अन्यथा रूपमा लिनुहुन्छ भने नि मलाई लागेको दृष्टिकोण हो। मेरो सल्लाह सुझाव, मेरो दृष्टिकोण तपाईँले मान्नै पर्छ भन्ने म जिकिर पनि गर्दिनँ।
तर अब हामीले चाहिँ आफ्नो क्षमता बढाएर त्यो क्षमतालाई चाहिँ क्षमता मार्फत आफू खुसी हुने र अनि विद्यार्थी र अभिभावकलाई खुसी बनाउने हाम्रो जिम्मेवारी चाहिँ हो। कसरी खुसी हुन सकिन्छ, कसरी खुसी बाँड्न सकिन्छ, त्यसबारेमा तपाईँहरू चिन्तनशील रहनुहोस्। तपाईँहरूको चाहिँ जुन यो प्रयास हो, प्रयासलाई चाहिँ डिस्करेज गर्ने मैले यदि कुरा गरेँ भनेदेखि यसको लागि म क्षमा चाहन्छु। तपाईँ अलिकति फरक उन्नत तरिकाले अगाडि बढ्नुहोस् भन्ने मेरो आग्रह हो। आज दोस्रो दिन छ, अब चाहिँ सप्ताहव्यापी कार्यक्रम भन्नुभएको छ। तपाईँ चाहिँ एकदम चाहिँ उच्च मनोबलका साथ चाहिँ यो तालिम अथवा यो कार्यक्रम सञ्चालन गर्ने टिम चाहिँ अगाडि बढोस् भन्ने शुभकामना व्यक्त गर्छु र सबै शिक्षक साथीहरूलाई चाहिँ आफ्नो कार्यक्षेत्रमा चाहिँ एकदम चाहिँ फरक पहिचानका साथ अगाडि बढिदिनुहोस् भन्ने पनि म हार्दिक आग्रह गर्दै तपाईँहरूले यो भूमिकामा मलाई चाहिँ अब अवसर दिनुभयो, त्यसको लागि म हार्दिक कृतज्ञता पनि ज्ञापन गर्छु। र तालिम केन्द्र र तपाईँ हामी एउटै टिमको मेम्बर हौँ, हामी सहकार र चाहिँ अब सहयोगका साथ हामी अगाडि बढौँ। यति भन्दै म तपाईँहरू सबैप्रति हार्दिक कृतज्ञता ज्ञापन पनि गर्छु। हवस्, धन्यवाद, नमस्कार।
धन्यवाद सर, धेरै धेरै धन्यवाद। सरको सल्लाहलाई हामी एकदमै शिरोधार्य गर्नेछौँ। प्रविधि मैत्री शिक्षक समाजले सरको भनाइलाई चाहिँ एकदमै गहनतापूर्वक लिनेछ र आगामी दिनहरूमा परिष्कृत हिसाबले हामी अगाडि बढ्ने पनि सर सल्लाह गर्नेछौँ। सरलाई हामीले जिल्लामा नजिक भएको कारणले गर्दाखेरि पनि मतलब एउटै जिल्ला सहकार्य गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरामा पहिचान गरिसकेका अवस्था छ। हामी छलफलको क्रममा पनि छौँ। त्यस्तै गरी यो अन्य तालिमका क्रियाकलापहरू गर्ने क्रममा सहकार्य गर्दै अगाडि बढ्ने भन्ने हाम्रो योजना पनि पारिरहेका छौँ हामीले। हुन्छ, हस्, आजको लागि धेरै धेरै धन्यवाद सरलाई। त्यस्तै मैले यहाँ देखिरहेको छु हाम्रो स्थानीय तह धुलिखेल नगरपालिका शिक्षा शाखाबाट यहाँ उपस्थित हुनुहुने आदरणीय भोज कुमार ठकुरी सर, उहाँलाई हामी यो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। यो अन्तिममै भए पनि उहाँलाई हामी स्थान दिन चाहन्छौँ। कृपया सर अगाडि उपस्थित भइदिनु म अनुरोध गर्दछु।
गङ्गा सर, अघि तपाईँको स्वर सुनिएन त एकछिन।
के भन्नुभएको थियो? लास्टको मात्रै सुनियो सर।
ए ए ए होइन, मैले सरलाई धन्यवाद दिएँ। अब अहिलेलाई चाहिँ मैले स्थानीय तह धुलिखेल नगरपालिकाबाट उपस्थित हुनुहुने आदरणीय भोज कुमार ठकुरी सरलाई यहाँ हामी स्वागत गर्न चाहन्छौँ हाम्रो प्रोग्राममा र थोरै दुई शब्द पनि राखिदिनु हुन म अनुरोध गर्छु। भोज कुमार ठकुरी सर।
हुनुहुन्न कि जस्तो छ त सर?
हुनुहुन्छ, हुनुहुन्छ सरको म्युट छ सर।
हुनुहुन्छ।
तर उहाँलाई सर।
धन्यवाद, नमस्कार गङ्गाराम सर। म हजुरहरूको कार्यक्रममा सुरुदेखि नै उपस्थित छु। खुसी लाग्यो, राम्रो लाग्यो। अब अहिले मैले धेरै अरू कुरा बोल्न चाहिनँ आज चाहिँ। डाक्टर तोयनाथ सरले लामो मन्तव्य राखिसक्नु भएको छ। कतिपय कुरामा हजुरहरूको कार्यक्रम एकदम राम्रोसँग अगाडि बढ्ने गरी, इन्करेज हुने गरी केही केही सुधार गर्नुपर्ने कुरामा उहाँसँग पनि म सहमत छु। तथापि हजुरहरूले गर्नुभएको यो कार्यक्रम यति बेला यो जुन समय सान्दर्भिक छ, साथीभाइहरूलाई अब हामीले खास प्रविधिमा जोड्न खोजेका छौँ, तर अब हामी लिट्रेसीकै तहमा छौँ। यसलाई एकदम सघन रूपमा अगाडि बढाउनु राम्रो हुन्छ। हजुरहरूले गर्नुभएको काम कार्यक्रम सराहनीय छ। म धन्यवाद दिन चाहन्छु काभ्रे प्रविधि मैत्री शिक्षक समाजलाई। हस्, धन्यवाद सर।
हस्, धेरै धेरै धन्यवाद भोजकुमार सर। हुन्छ आदरणीय सर, गोविन्द सर, के अन्त्य गरौँ होइन त?
अब अन्त्य गरौँ सर। अब
हजुर, हजुरको तर्फबाट आजको यस कार्यक्रमको अध्यक्षता गर्नुभएको हजुरले अध्यक्ष आदरणीय अध्यक्ष गोविन्द प्रसाद शर्माज्यू, हजुरले चाहिँ कार्यक्रमको समापन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हस्, धेरै धेरै धन्यवाद गङ्गाराम सर। प्रविधि मैत्री शिक्षक समाज जिल्ला समन्वय समिति काभ्रेद्वारा आयोजित यो सप्ताहव्यापी तालिम, भर्चुअल तालिम कार्यक्रमको दोस्रो दिन हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यो रातको यति ढिलो समयसम्म पनि हाम्रो कार्यक्रमलाई महत्त्व दिएर रहनुहुने श्रद्धेय शिक्षा तालिम केन्द्र धुलिखेलका प्रमुख डाक्टर तोयनाथ खनाल सर, यस्तै गरी धुलिखेल नगरपालिका शिक्षा शाखाबाट पाल्नुहुने भोजकुमार आदरणीय भोजकुमार ठकुरी सर, प्रविधि मैत्री शिक्षक समाज केन्द्रीय पाल्नुहुने सर म्याडमहरू, यस्तै गरी प्रदेशबाट पाल्नुहुने सर म्याडमहरू, जिल्ला विभिन्न जिल्लाबाट पाल्नुहुने सर म्याडमहरू, जिल्ला समन्वय समितिका लगायत प्रविधि मैत्री शिक्षक समाजका सम्पूर्ण सक्रिय सदस्य सर म्याडमहरू एवं यस हाम्रो तालिम कार्यक्रममा यो चिसो रातमा पनि यति ढिलो समयसम्म उत्सुकताका साथ रहेर प्रविधिको सिप सिक्नका निमित्त एकदमै उत्सुक रहनुभएका सम्पूर्ण सर म्याडमहरूप्रति प्रविधि मैत्री शिक्षक समाज काभ्रेको तर्फबाट हार्दिक हार्दिक आभार, धन्यवाद र कृतज्ञता ज्ञापन गर्न चाहन्छु। श्रद्धेय डाक्टर तोयनाथ खनाल सरप्रति एकदमै अन्तर्हृदयबाट हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। सरले बिहानै पनि यो सुझावहरू मलाई व्यक्तिगत रूपमा दिनुभएको थियो र त्यो वास्तवमा संस्थाका निमित्त महत्त्वपूर्ण सुझाव हो। हाम्रो यो पहिलो प्रयास हो सर। प्रविधि मैत्री शिक्षक समाज जिल्ला समन्वय समिति काभ्रे गठन भइसके पश्चात हामीले हाम्रा संस्थागत गतिविधिहरूलाई अगाडि बढाउने क्रममा यो एउटा पहिलो प्रयास स्वरूप विद्यालयमा अध्यापन र शिक्षकहरूलाई प्रविधिको ज्ञान अभिवृद्धि गराउनका निमित्त आधारभूत तालिम सञ्चालन गर्ने हामीले प्रयत्न गऱ्यौँ। वास्तवमै सरले भने जस्तो तालिम अन्तर्क्रियात्मक हुनुपर्छ। प्रशिक्षक र प्रशिक्षार्थी बिचमा अन्तर्क्रिया भएर सिकेका सिपहरू आफ्नो व्यवहारमा रूपान्तरण गर्दै ती सिपहरूलाई कक्षा कोठामा लगेर प्रयोग गर्न सक्ने वास्तविक अवस्थाको सिर्जना हुनुपर्छ। यसमा सरको सुझावलाई हामीले अन्तर्हृदयदेखि शिरोधार्य गरेका छौँ र आउँदा दिनहरूका कार्यक्रममा यस्ता किसिमका तालिम कार्यक्रमहरूमा हाम्रो अभियानलाई परिष्कार गर्दै, हाम्रा कार्यक्रमहरूलाई परिष्कार गर्दै अगाडि बढ्नेछौँ, यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र सम्पूर्ण सर म्याडमहरू जो विभिन्न जिल्लाबाट, नेपालका विभिन्न जिल्लाहरूबाट सहभागी भएर हाम्रो तालिम कार्यक्रमलाई सफल बनाइदिइरहनु भएको छ, सबैका प्रति हार्दिक आभार, धन्यवाद र कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र भोलिका दिनहरूमा पनि यहाँहरूको सहभागिता रहनेछ र प्रविधि मैत्री शिक्षक समाज काभ्रेले आयोजना गरेको यो तालिम कार्यक्रमलाई एउटा नयाँ उत्साहका साथ समापन गर्नका निमित्त यहाँहरूको अथक सहयोग प्राप्त हुनेछ भन्ने अपेक्षा गर्न चाहन्छु। र यो तालिम कार्यक्रममा प्रशिक्षणका निमित्त विषयवस्तुको तयारी गरेर सहभागी सर म्याडमहरूलाई सरल तरिकाबाट विषयवस्तुको प्रस्तुतिकरण सरहरूले म्याडमहरूले हिजोबाट गरिदिइरहनु भएको छ। यसका प्रति प्रविधि मैत्री शिक्षक समाज जिल्ला समन्वय समिति काभ्रे अन्तर्गतको प्राविधिक समिति संयोजक लगायत प्राविधिक समितिका सम्पूर्ण सदस्य सर म्याडमहरूप्रति पनि हार्दिक आभार, धन्यवाद र कृतज्ञता ज्ञापन गर्दै यो कार्यक्रमलाई यहाँसम्म ल्याउनका निमित्त प्रविधि मैत्री शिक्षक समाज जिल्ला समन्वय समिति काभ्रेका जुन पदाधिकारीहरू, सदस्यज्यूहरू र सक्रिय सदस्यज्यूहरूको जुन भूमिका छ, यहाँहरूका प्रति पनि हार्दिक धन्यवाद, आभार, कृतज्ञता ज्ञापन गर्दै यहाँहरूको सक्रियता सदैव प्राप्त भइराखोस् र प्रविधि मैत्री शिक्षक समाज जुन उद्देश्यका साथ स्थापना भएको छ र जुन गतिका साथ आज अगाडि बढिराखेको छ, तमाम शिक्षकहरूको एउटा मुटुको ढुकढुकीको रूपमा यो संस्था विकसित हुँदै गर्दाखेरि वास्तवमै यसको गतिलाई हामी अझै अगाडि बढाउँदै सम्पूर्ण शिक्षकहरूको एउटा आस्थाको केन्द्रबिन्दुको रूपमा यसलाई अगाडि बढाउन सकौँ। यसका प्रति सबैको साथ, सहयोग र समर्थन अनि सद्भाव, सक्रियता रहने चाहिँ अपेक्षा गर्दै आज दोस्रो दिनको तालिम कार्यक्रम यहीँ समापन भएको र बाँकी दिनका कार्यक्रमहरूमा पुनः पनि यहाँहरूको सक्रिय सहयोग, सहभागिता, सक्रियताको अपेक्षा गर्दै आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद, हार्दिक हार्दिक नमस्कार र सम्पूर्णमा सर म्याडमहरूमा शुभरात्रि।